शक्तिको निर्माण गर्न सक्छौँ र त्यो अभियानले मात्र यो देशमा बाँकी देशका जनताको एजेन्डाहरू पुरा गर्न सकिन्छ भन्ने उद्देश्य सहित 2073 साल जेठ 30 गते आजकै दिन हामीले दशरथ रङ्गशालामा लाखौँ चाहिँ संस्थापक सदस्यहरूको सहभागितामा हाम्रो पार्टीले पहिलो पटक नयाँ पार्टी, नयाँ शक्ति पार्टी घोषणा गरेका थियौँ र त्यसको आज ठिक यो 10 वर्ष पुरा भएको छ र त्यसको ठिक 10 वर्ष पुरा भएको सन्दर्भमा आज हामीले एउटा सान्दर्भिक एउटा विषयमा वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीतिक पुनर्संरचना र सुशासन र समृद्धि भन्ने एउटा एजेन्डा सहित हामीले आज यो अन्तर्क्रियात्मक हामीले कार्यक्रम सुरु गर्न हामी गइराखेका छौँ र यो कार्यक्रमलाई मैले औपचारिक रूपमा सुरु गर्नको लागि यो कार्यक्रममा सबभन्दा पहिला कार्यक्रमको अध्यक्षताको ग्रहण गर्न जरुरी हुन्छ।
पीमा आना। यसमा राम्रो आउँछ कि होइन?
त्यसले गर्दाखेरि कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो पार्टीको श्रद्धेय केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, वैकल्पिक राजनीतिक एउटा अभियानको एउटा प्रणेता डाक्टर बाबुराम भट्टराईलाई म आजको कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीले यो अन्तर्क्रियात्मक कार्यक्रममा हामीले प्रक्रियाबाट संविधान निर्माण हुँदाखेरि पनि हाम्रो पार्टीले यो संविधान आधा गिलास पानी हो, यो आधा गिलास मात्रै भरिएको छ र अब बाँकी आधा गिलास भर्नको लागि अब यो परम्परागत राजनीतिक एउटा प्रक्रियाबाट सम्भव छैन, परम्परागत राजनीतिक एउटा एजेन्डाबाट, त्यो विचारबाट सम्भव छैन। त्यसैले नेपालमा अब एउटा वैकल्पिक राजनीति शक्तिको निर्माण गर्न जरुरी छ। त्यो वैकल्पिक राजनीति भनेको विचारमा पनि एउटा हामीले परिष्कृत गर्ने, हिजो हामीले भन्दै आएको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको जगलाई, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी विज्ञानलाई विकास गरेर त्यसमा पनि एउटा परिष्कृत गरेर विचारमा पनि एउटा समुन्नत विचारको निर्माण गरौँ। त्यसै गरी हामीले राजनीतिक एजेन्डाको रूपमा हामीले 5 छ भने हामीले भन्यौँ, जसमा हामीलाई स्वाधीनताको त्यसै गरी सङ्घीयता, त्यसै गरी सुशासन, समृद्धि भइसक्नु भएको छ।
समाजवादी पार्टी नयाँ शक्तिको 10औं वर्षगाँठको अवसरमा आयोजित यो महत्त्वपूर्ण एउटा राजनीति नयाँ वैकल्पिक शक्तिको आवश्यकताको बारेमा राखिएको महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमको आदरणीय अध्यक्ष कमरेड बाबुराम भट्टराई, यो अन्तर्क्रियामा उपस्थित हुनुभएका राजनीतिक दलका आदरणीय र सहकर्मी मित्रहरू, कमरेडहरू, पत्रकार बन्धुहरू र ठुलो चासोका साथ यो हलमा उपस्थित हुनुभएका नयाँ शक्ति र अन्य सम्पूर्ण क्षेत्रका राजनीतिक नेता, कार्यकर्ता र बुद्धिजीवी साथीहरू सबैमा हाम्रो पार्टीको तर्फबाट यहाँहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले एउटा यहाँ खुसी लागेको छ, हाम्रो अग्रज नेता पनि भयो हाम्रो बाबुराम भट्टराई, उहाँसँग यसरी एउटा फेरि लामो समयपछि एउटा मञ्चमा नेपालको राजनीतिक आन्दोलन र यसको भविष्यको बारेमा एउटा लेखाजोखा गर्ने अवसर फेरि यो जुटेको छ र नयाँ शक्तिले एउटा साहसै भन्नुहोस्, जसरी त्यति बेला एउटा स्वतन्त्र धार निर्माण गर्ने प्रयत्न गरेर एउटा पार्टी निर्माण गर्नुभयो र प्रयत्नहरू गर्दै यहाँसम्म आइपुग्नु भएको छ र उहाँको 10 वर्ष बितेको छ। विभिन्न प्रश्नहरूको बिचमा हामी सबै छौँ र उहाँ पनि हुनुहुन्छ, तर पनि जसरी एउटा सङ्घर्ष चलिरहेको छ यसले अवश्य एउटा नयाँ वैकल्पिक शक्ति निर्माणमा सार्थक एउटा परिणामतिर देशलाई लगोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, यो पहिला म यो कार्यपत्र हाम्रो जनक शाहले जसरी एउटा मेहनत गरेर नयाँ शक्तिको एउटा अवधारणा जस्तो पनि र मोटामोटी एउटा दृष्टिकोण यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको बारेमा म केही कुराहरू राख्न चाहन्छु। यो पत्र जसरी उहाँले तयार गर्नुभएको छ एउटा खुसी लागेको छ। मोटामोटी लेखाजोखाहरू, विभिन्न समस्याहरू, अन्तर्विरोधहरू, देशका अप्ठ्याराहरू, राज्यका बारेमा, राजनीतिक क्षेत्रको, आर्थिक क्षेत्रको, सांस्कृतिक क्षेत्रको, सामाजिक क्षेत्रको बारेमा छोटो छोटोमा भए पनि जसरी विषयहरू प्रस्तुत गर्नुभएको छ, मूल रूपले धेरै विषयहरू यहाँ सही नै छन् र खुसी लागेको छ। र बुझाइमा अब यसको निष्कर्षहरूमा हामी जाँदै गर्दाखेरि थुप्रै मन्थनको आवश्यकता, विमर्शको आवश्यकता पर्छ। तर विषयहरूको उठान, वस्तुलाई बुझ्ने, देशलाई बुझ्ने, आन्दोलनलाई बुझ्ने, यसका समस्याहरू, यसका सम्भावनाहरू, निकासको बारेमा जसरी यहाँले प्रस्तुत गर्नुभएको छ, यसका जुन बुँदाहरू यहाँ राख्नु भएको छ मेहनत गरेर, ती बुँदाहरू मैले सर हेरेँ पनि र खुसी नै लागेको छ। र कैयौँ विषयहरू हाम्रा मिलेका पनि छन्। तर थोरै सुझाव राख्नु पर्दाखेरि जस्तो कि यो राजनीतिक पुनर्संरचनाभन्दा अग्रगामी पुनर्संरचना भन्नु चाहिँ उचित हुन्छ जस्तो अलिकति लाग्छ सुझावहरू राख्दाखेरि। त्यसपछि गएर यो सुशासन र समृद्धिमा आत्मनिर्भरता पनि थप्न जरुरी छ। हाम्रो दृष्टिकोण के छ भने आत्मनिर्भरता बिना समृद्धि सम्भव छैन। नेपालको आजको आर्थिक मुख्य समस्या भनेको आत्मनिर्भरताको हो, समृद्धिको होइन। जब हामी 3 महिना पनि खान नपुग्ने अवस्थामा छौँ भने त्यहाँ समृद्धिको नारा चाहिँ अहिले काल्पनिक हुन्छ। हामीलाई के हुन्छ भने पहिला देशलाई, जनतालाई, नागरिकहरूलाई आत्मनिर्भर बनाउनेतिर नै हामीले मार्ग निर्देश गर्नुपर्छ भन्ने लाग्छ। यो कुराहरू हो। त्यसपछि यहाँ भूमिकामा उहाँले जो लेख्नु भएको छ अरू सबै विषय छ, तर एउटा यहाँ राख्नु जरुरी जस्तो लाग्छ। क्रान्तिको उचाइ र जनअपेक्षा अनुरूपको पुनर्संरचना हुन सकेन राज्य भन्नुहोस् न। नेपालमा थुप्रै विद्रोहहरू भए, सङ्घर्ष भए, यहाँ अघि बोल्ने वक्ता साथीहरूले पनि राख्नुभयो, विभिन्न अनुभूतिहरू हाम्रो छन्। तर यो सबै विषयलाई उठाउने काम चाहिँ सबैले हामीले गऱ्यौँ, तर जनयुद्धको योगदान मुख्य छ। यो कुरा हामीले यहाँ छुटाउनु हुँदैन। जनयुद्धले नेपालमा वर्गीय समस्या मात्रै उठाएको होइन, वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय, धार्मिक, सांस्कृतिक सबै समस्याहरूलाई उठाएकै हो। हामीले उठाएर पनि एउटा तहसम्म ल्याएको हो, तर निष्कर्षमा लाग्दाखेरि गाँठो पार्न हामीले सकेनौँ। हामी असफल भएको कुरा के हो भने होइन, विषयहरूको उठान पहिचान हामीले गरेको हो, त्यसको सम्पादन पनि हामीले नै गर्नु पर्थ्यो, हामीले सकेनौँ। हामी माओवादीहरू असफल भएको हो। त्यसकारण यहाँ एउटा विषय के उल्लेख गर्नुपर्छ भने यो पछिल्लो जो समस्याहरू छ अरूका सबैका छन्, हामी सबै नेता, कार्यकर्ता, आन्दोलन सबै छौँ, तर त्योमा विशेष जिम्मेवारी हामी माओवादीहरूको थियो। त्यसले चाहिँ सबै पार्टीहरूलाई सन्तुलित गर्नुपर्ने कुरा, त्यसपछि गएर तपाईँको समाजलाई सन्तुलित गर्नुपर्ने कुरा होइन, त्यसपछि त्यसलाई एउटा सुव्यवस्थित प्रकारले प्रस्तावहरू सञ्चालन गर्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा थियो। त्यहाँ त्यो विषय पनि हामीले राख्नु चाहिँ आवश्यक हुन्छ, अन्यथा चाहिँ फेरि यो अलिक अधुरो हुनसक्छ जस्तो लाग्छ। त्यसपछि गएर अर्को के छ भन्दाखेरि अर्को समस्यामा उहाँले तीनवटा फुलीमा राख्नु भएको छ। त्यहाँ सुस्पष्ट आर्थिक मार्गचित्र निर्माण र स्थापित गर्न नसक्नु भन्ने कुरा पनि त्यहाँ थप्नुपर्छ। किनकि त्यहाँ तपाईँको कस्तो देखिन्छ होला भन्ने लाग्छ है सुझाव, किनकि अरू समस्या भयो जस्तो कि त्यहाँ राजनीतिक दलहरूको नेतृत्वको स्खलन, त्यसपछि गएर यो क्रान्तिकारी परिवर्तनपछिको राज्यको संरचनाहरूमा वास्तवमा अहिलेसम्म पनि समस्या छ, त्यो कुरा उहाँले राख्नु भएको छ। त्यो संविधानका समस्याहरूको कुरा पनि राख्नु भएको छ। तर त्यति बेला हामीले दिन नसकेको भनेको नेपाललाई चाहिएको एउटा राजनीतिक परिवर्तनपछि कस्तो आर्थिक मार्ग हो त, नेपाली जनतालाई चाहिने समुन्नतिको आर्थिक मार्ग के हो होइन। यहाँको नेपालका युवाहरूलाई ठुलो उथलपुथलबाट देश आइसकेपछि त्यसले धेरै नै तपाईँको एउटा अपेक्षा राखेको थियो कि त्यहाँनिर आर्थिक दृष्टिकोण हामीले प्रस्तुत गर्ने कुरामा त्यहाँ अलमल छ र त्यो कुरा पनि एउटा राज्यकै एउटा समस्याको रूपमा त्यो देखा पऱ्यो भन्ने कुरा थप्नु चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। त्यसपछि अर्को राष्ट्रिय स्वाधीनताको विषयलाई पनि त्यहाँ थप्नु जरुरी छ होइन। राष्ट्रिय स्वाधीनतालाई हामीले जसरी प्रखर ढङ्गले उठाउनु पर्थ्यो त्यो कुरा पनि हाम्रो त्यति बेला व्यवस्थित हुन सकेन, यो कुराहरू त्यहाँ देखिन्छ। त्यसपछि गएर यो आत्मनिर्भर अर्थतन्त्रको बारेमा मैले त्यहाँ राखेँ, त्यो वैकल्पिक राजनीतिको बारेमा, अन्तर्विरोधको बारेमा उहाँले अरू राख्नु भएको छ, तर एउटा अन्तर्विरोध चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ। आजको एउटा मुख्य अन्तर्विरोध भनेको नेपालको राज्य सत्ता र श्रमिक जनताको बिचको अन्तर्विरोध हो। यो अहिले पनि छ भन्नुहोस् न होइन, विभिन्न जनताहरूको बिचको यहाँ छ, जस्तो कि श्रमिक जनताहरूभित्र मजदुर, किसान, जाति, जनजातिहरू, आदिवासी, महिला सबै छन्, मधेस, पहाड सबै छ, जो चाहिँ वास्तवमा क्रान्तिबाट हुर्किएको र क्रान्तिमा सहभागी बनेको जाति, समुदाय, त्यसपछि गएर वर्गहरू थियो, त्यसको अन्तर्विरोध अहिले हल भएको छैन होइन। अहिले राज्यले त्यसलाई चाहिँ होइन सम्बोधन गर्न सकेको होइन, त्यो अन्तर्विरोध पनि एउटा महत्त्वपूर्ण हो, त्यहाँ चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अरू यहाँ ठिकै छ भन्नुहोस् न। त्यसपछि गएर चाहिँ उहाँले अब यो समाजवादको कुराहरू राख्नुभएको छ, अरू कुरा छ। र निष्कर्षमा जाँदाखेरि यहाँ एउटा तपाईँको चाहिँ उहाँले अरू ठिकै कुराहरू राखेको जस्तो लाग्छ, अरू विषय पनि छन्, म त्यतातिर धेरै जान चाहन्न होइन। यो तपाईँको चाहिँ यहाँ एउटा लोकतान्त्रिक सुशासन भन्ने सबै छ, तर एउटा समाजवादको चित्र कस्तो हुनुपर्छ त भन्ने कुरा जो माथि उहाँले बुँदामा उठाउनु भएको छ, निष्कर्षमा पनि समाजवादमा विशेष फोकस गर्नु जरुरी छ। अब यति चाहिँ म राख्न चाहन्छु। त्यसपछि गएर चाहिँ अब यहाँ धेरै विषयहरू चाहिँ उठे पनि खुसी पनि लाग्यो, सबैले हामीले अध्ययन गरिरहेका छौँ र हाम्रो चाहिँ वज्राचार्यजीले, होइन हाम्रो बास्कोटाजीले, त्यसपछि गएर हाम्रो अरू माखिमजीले, त्यसपछि गएर हाम्रो चौधरीजीहरूले सबैले विषयहरू राख्नुभयो। ती विषयहरू मोटामोटी नेपालको राजनीतिभित्रका अहिले सत्य कुराहरू हुन् भन्नुहोस् न। होला कि त्यसलाई समग्र ढङ्गले जोड्न जरुरी छ। हाम्रो दृष्टिकोणमा कस्तो लाग्छ भन्दाखेरि, किन हामीले धेरै ठुला ठुला बहस गरेका होइन, त्यति बेला त हामी एउटा अनुयायी र कार्यकर्ता नै हौँ। प्रचण्ड, बाबुराम भट्टराई, किरण, बादल भनेपछि, सिपी गजुरेल भनेपछि हामी पछि लागेको जस्तो पनि हो। हामी कलेज छोडेर हेर्नुहोस्, नौजवान मान्छेहरू चाहिँ हामी निस्वार्थ जीवनलाई चाहिँ हामीले होमिदिएको हो भन्नुहोस् न। हामी धेरै नै ठुला आदर्शहरू बनाएर आएको हो, धेरै नै ठुला सपनाहरू देखेर आएको हो र त्यो सम्भव पनि बनाएको हो। हामीले लड्दासम्म सम्भव बनायौँ हेर्नुहोस् होइन, विद्रोहसम्म हामीले सम्भव बनायौँ र हामीले जब व्यवस्थापन गर्नुपर्ने कुराहरू आयो, हामीले त्यसलाई सिस्टमाइज गरेर राज्यमा रूपान्तरण गर्नुपर्ने समय आयो, त्यहाँनिर हामीले त्यति सफल हुन सकेनौँ। अब यसमा थुप्रै विशेष विषयहरू छन्, तर कहाँनिर कसको समस्या हो त भन्नेमा आज जो छ नि, म त के भन्छु भने आजको राज्य लथालिङ्ग हुनेमा सबभन्दा बढी जिम्मेवार माओवादी नै हो। यो कुरा हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्छ। माओवादी भनेपछि प्रचण्ड र बाबुरामको कुरा मात्र होइन, हामी सबैको कुरा हो। सायद नेपालमा जो राजनीतिक सङ्क्रमण पैदा भयो, त्यो राजनीतिक सङ्क्रमणले के के कुराहरूको माग गर्छ भन्ने कुरामा हाम्रो जति गहन बहस हुनुपर्थ्यो, विमर्श हुनुपर्थ्यो, त्यतापट्टि हामी प्रवेशै गरेनौँ कि नितान्त हामी मन्त्री हुने, संसद हुने अनि पदहरू बाँडफाँड गर्ने दैनिक हाम्रो जीवन कता गयो भन्दाखेरि होइन, राज्यको बारेमा भन्दा पनि होइन, उपरी संरचनाहरूका होइन विषयहरूमा केन्द्रित हुन गयो। कार्यकर्ताका मनहरू केन्द्रित नभए जस्तो हेर्नुहोस्, लडाइँबाट आउँदाखेरिको अनुभूति कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामी एकदमै जीवित मान्छे छौँ कि कस्ता भावना, घाइतेका कस्ता हुन्छन्, शहीद परिवारका कस्ता हुन्छन्, जनताको कस्तो हुन्छ, पार्टीका कस्ता हुन्छन्, अरू सहयोगी मित्रहरूका कस्ता हुन्छन्, आन्दोलनमा भाग लिएका मान्छे के हुन्छन्, बाहिर बसेको के हुन्छ, यी सबैको कुराहरू छन् नि। त्यो बारेमा हामीले जसरी व्यवस्थित छलफल गर्नु पर्थ्यो त्यहाँ हामी चुकेको, हामी निकै नराम्रोसँग हामी चुकेको अनुभूति भएको छ। अब समय त घर्की नै सक्यो, धेरै नै गइसक्यो, अब त्यसको समाधान हेर्नुपर्छ। र आज जस्तो हामी विभिन्न जस्तो यहाँ विश्लेषणहरू पनि छ, हाम्रो विश्लेषण चाहिँ कस्तो छ भन्नुहुन्छ भने आजको अन्तर्विरोध के हो त भन्दाखेरि आजको मुख्य अन्तर्विरोध भनेको राजनीतिक क्रान्ति जो भयो, स्वाभाविक ढङ्गले यसले सामन्तवादलाई त भत्कायो नि, यो त राम्रो कुरा हो नि। सामन्तवादलाई उपरी संरचनामा भत्कायो, तर यसका अरू कैयौँ यसका अङ्गहरू चाहिँ भत्काउन सकेन कि। यो रेभोल्युसनको एउटा अधुरो पार्ट भनेको के हो भने यसले तपाईँको कानुनी क्षेत्र, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्रहरूमा मान्यताहरूलाई यसले भत्काउन सकेन। त्यहाँनिर जो सङ्क्रमण आवश्यक थियो, नयाँ तपाईँको संरचना आवश्यक थियो, त्योमा हामी जान सकेनौँ। आजको अन्तर्विरोध त्यही नै हो, नयाँ राजनीतिक प्रणाली र पुराना अन्तर्विरोध अथवा होइन राज्यमा हामीले चाहिँ फेरि जस्तो हामी त माओइस्टहरू जेसुकै भने पनि अहिले हामी जहाँ जहाँ होला, तर त्यति बेला सबभन्दा ठुलो लडाइँ गर्दाखेरि त हाम्रो सश्रम मेहनत हाम्रो चाहिँ माओवादी हो। हामी माओवादीले हामीले जस्तो राज्य चाहेका थिए त्यो त हुन सक्दैन थियो, भएन, ल सम्झौता गऱ्यौँ हामीले आदि इत्यादि भयो, बिचमा हामी जानु पऱ्यो। तर सङ्क्रमणमै हो भने पनि होइन त्यो राज्यको ढाँचा कस्तो, त्यो राज्यको ढाँचाले दिनुपर्ने अर्थतन्त्र कस्तो, मुख्यतः आजको बहस भनेको अर्थतन्त्रमा छ क्या। आर्थिक उत्पादन कस्तो हुनुपर्छ, अर्थ प्रणाली कस्तो हुनुपर्छ, कता फर्किएको हुनुपर्छ भनेपछि समाजवाद त जान सक्दैन थियो, तर प्रगतिशील पुँजीवाद पनि नेपालमा हुन सकेन कि। त्यसले जस्तो तपाईँको आर्थिक नीति अगाडि सार्नु पर्थ्यो होइन, जसरी युवाहरूलाई नेपालमा चाहिँ शिक्षा रोजगारीका क्षेत्रहरू खोल्नु पर्थ्यो होइन। यहाँ त कस्तो भयो त भन्दाखेरि अब आरोप त एकले अर्कोलाई जति पनि लाउन सकिन्छ, तर निष्कर्ष त यो हो कि क्रान्तिपछि सबभन्दा बढी विचलित भएको भनेको क्रान्तिबाट आएको युवा पङ्क्ति, यो विचलित भयो नि त। म देशैभरि घुम्छु, हेर्नुहोस्, हामी घुम्छौँ, सबै कमरेडलाई थाहा छ। त मान्छे आफैले गरेको क्रान्तिप्रति आज आफै सन्तुष्ट छैन कि थुप्रो प्रश्नहरूको बिचमा मान्छे बसिरहेको छ। मैले बन्दुक बोकेँ, बलिदान गरेँ, घाइते भएँ, एउटा घाइते घर, घाइते कमरेडको घरमा म गएको, ओछ्यान च्यातिएको छ हेर्नुहोस्, सिरानी छैन, खुट्टा छैन, बाहिर निस्किन सक्दैन। मान्छेको भावना कति होला एकछिन कल्पना गर्नुहोस् न। हिजो आफैलाई दमन गर्ने मान्छे आज गाडीमा भुइँकिराखेको छ, हिजो हामीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मान्छे आज तपाईँको आदेश गर्दै हिँडिरहेका छ। एकछिन जोसुकै होस् न, एकछिन परिकल्पना गरौँ न, त्यो चित्रले मान्छेलाई कति तपाईँको चाहिँ उद्वेलित गर्छ होला, एकछिन कल्पना गरौँ त। जो मान्छेले यो गणतन्त्र ल्याउनको लागि आफ्नो जीवन दिएको छ, परिवार दिएको छ, त्यसको घरमा खाने बस्नेको ठेगान छैन क्या। जो मान्छे हिजो पनि शासक छ त्यही फर्केर आइसक्यो नि त आज फेरि। अब हुँदा हुँदा त्यही मान्छेले फेरि आदेश दिने बेला भइसक्यो, गोली हान्ने, त्यही मान्छेले शासन चलाउने बेला हुन थालिसक्यो। एकछिन यो भावनाको पाटो जस्तो मात्रै होइन, यथार्थ कुरा हो के। एकछिन यताबाट हेर्नुहोस् त, आर्थिक जीवन त झन् तल गयो त कैयौँ मान्छेको त, जनताको त त्यस्तो भयो नि त। त्यस कारण त्यो जो भन्यो नि त यो अन्तर्विरोध एउटा चाहिँ नेपालमा व्यक्त भएको छ क्या। यो राम्रो पनि हो, किनकि यसलाई हामी कुनै मान्छे विशेषमा अहिले दोष मात्रै दिएर पनि हुँदैन, पार्टी पनि हो, नेताहरू पनि हो, तर राज्यको संरचना नै अधुरो छ कि नेपालमा। जनतातिर फर्किएका राज्यका संरचनाहरू बनेका छैन। अब अहिले कर्मचारीको कुरा आउँछ, कर्मचारीले भन्छ कि नेताले गर्दाखेरि गरेको छु भन्छ। यहाँ हाम्रो वज्राचार्यले भन्नुभयो कि कमिसनको कुरा त मन्त्रालयमा बाँडफाँड हुन्छ, यो कुरा कैयौँले भनिराख्नु भएको छ। तर कर्मचारीलाई म सोध्छु, उहाँहरूले के भन्नुहुन्छ भने नेता आउँदा भोलिपल्ट मन्त्रीले आदेश दिन्छ यतिले भनेर, म के गरौँ भन्छु कि, गरेन भने टिपेर कहाँ फाल्ने हो होइन। यतिसम्म छ कि अहिले आतङ्क यतिसम्म छ कि मेयरको आतङ्कसम्म पनि छ कि। मेयरले भन्या मानेन भने कर्मचारीलाई भोलि बिहानै कहाँ पठाइदिन्छ भन्ने तल गाउँघरमा। हामी त सत्तामा छैनौँ, हामीलाई सबै कुरा भन्छन् मान्छेहरूले। यसले के देखाउँछ त भन्दाखेरि यो यसले उसलाई उसले यसलाई देख्न हामी सक्छौँ, काङ्ग्रेसलाई पनि भन्न सक्छौँ, माओवादी एमाले अथवा नयाँ शक्ति हामी एमाले सबैलाई भन्न सक्छौँ। तर मेजर कुरा के हो त भन्दाखेरि नेपालको राज्य नै जनतातिर फर्केको छैन क्या। यहाँ जनजातिले पनि त्यही भन्छ, पहिचानकै कुरा समेटिएन, त्यो कुरा सही हो होइन। हामीले तपाईँको जनयुद्ध लड्दाखेरि त जेसुकै भने पनि स्वायत्त प्रदेशहरूमा त सम्बन्धित जातिकै मान्छेहरू नेता थिए नि त। हाम्रो त्यति बेला प्रमुख हुन्थ्यो, मगरात प्रदेशको प्रमुख मगराती हुन्थ्यो, हाम्रो किराँतको प्रमुख किराँतै हुन्थ्यो, मधेसको मधेसै हुन्थ्यो। त्यो कुनै काल्पनिक कुरा त हामीले गरे होइन नि। महिलाहरूको 40% हिस्सा त सुनिश्चित थियो, त्यही हुन्थ्यो, त्यो कुरा होइन। तर अब एउटै डालोमा हाल्ने जस्तो भइसक्यो। अब त तिमीहरू पनि उयो भन्दाखेरि मान्नुपर्ने जस्तो पनि भइसक्यो या सुन्नुपर्ने भइसक्यो नि हामी। किनकि अहिलेको राज्यमा एक्चुअली आउँदाखेरि त अहिलेको राज्यमा त त्यो त छैन भन्दाखेरि जनजाति सन्तुष्ट छैन, मधेस सन्तुष्ट छैन, त्यसले जता पनि तिर चलाउन मिलेको छ। र हुँदा हुँदा यसैमा म के भन्छु भने वैदेशिक चलखेल नेपालमा यति धेरै छ, यति धेरै छ, सबै सचेत हुन जरुरी छ। मान्छेलाई तपाईँको बोरामा पैसा हालेर पार्टी खोल्ने समय आयो नेपालमा। मान्छेलाई विचार, आदर्श, मूल्य, सिद्धान्तको अर्थ छैन। राज्य एकले अर्कालाई आलोचना गर्ने। नेपालमा अहिले अराजकतावाद हाबी छ, लोकप्रियतावाद हाबी छ, उपभोगवाद हाबी छ, नागरिकहरू पनि अलमलमा छन्। सिद्धान्त गर्ने नेताहरू पनि त्यही गरेको पो हुन्छ कि त्यसैपछि दौडिरहेका छन् होइन। विचारको बहस गर्ने मान्छेहरू पनि त्यसैपछि, त्यो हुनेवाला छैन। त्यो जति हामी उपभोगवादमा दौडिन्छौँ, जति प्रयोगवादमा दौडिन्छौँ, जति हामी तपाईँको अराजकतावादमा फस्छौँ, नेपाल झन् पछि झन् डुब्ने मात्रै हो। वैदेशिक शक्तिहरू हाबी हुने हो। हुँदै जाँदा त के देखिन्छ त अहिले त भन्दाखेरि सबै आदर्शहरूलाई भत्काइदिने होइन, मूल्य मान्यताहरू भत्काउने अनि यस्तो अराजकताको देश सिर्जना गरिदिने कि यो देशै नरहने जस्तो हुन थालिसक्यो। हामीले ध्यान दिएनौँ भने त देशै रहन्छ कि रहने भन्ने कन्डिसन छ नि त नेपालमा होइन। नेपाल अर्को युक्रेन बन्न सक्दैन भनेर भन्न सकिँदैन नि आजको स्थितिमा। आजै पहिला पहिला प्रोक्सी वारको कुरा थियो हेर्नुहोस्, पहिला पहिला शीत युद्धमा इन्डाइरेक्ट वारको अप्रत्यक्ष युद्धको कुरा थियो, आज डाइरेक्ट आउनु थालिसक्यो। अर्को आफ्नो समकक्षलाई सन्तुलनमा राख्ने अनि आफूले हान्नेतिर आइसक्यो। अब त युक्रेनलाई रसियाले हान्ने होइन, अब अमेरिकाले इरानलाई हान्ने अथवा यस्तो यस्तो ब्यालेन्समा युद्ध गर्ने प्रत्यक्ष न्युक्लियर पावरहरू के अणुशक्ति राष्ट्रहरू पनि प्रत्यक्ष युद्धमा सहभागी बन्ने विश्व हुन थालिसक्यो। त्यस्तो बेलामा नेपाल जस्तो देशले कति परिपक्वता अपनाउनु पर्छ होला भन्ने ठुलो बहस छ। त्यसकारण आजको एउटा अन्तर्विरोध कस्तो लाग्छ भन्दाखेरि होइन, राज्यको पुनर्संरचना, अग्रगामी पुनर्संरचना एकदमै जरुरी हो। त्यसैले यो बहस चाहिँ यहाँ जो प्रवेश गराउनु भएको छ एकदम जरुरी छ। र हो कुरा के भन्दाखेरि पनि आधारभूत ढङ्गले एउटा सिद्धान्तको बाटो समातिएन भने कहीँ पनि पुगिँदैन। त्यो डेमोक्रेसीमा हो या सोसलिजममा हो। आज नेपाली जनता हामी हो, डेमोक्रेसी पनि नराम्रो कुरा त होइन नि, तर डेमोक्रेसीले संसारभरि युद्ध बाहेक अरू ल्याइरहेका छन् क्या। डेमोक्रेसी भन्ने तर क्यापिटलिजम, पुँजीवाद, पुँजीवादले डेमोक्रेसीको राग त अलाप्यो, तर आजको विध्वंसको पछाडि पुँजीवादै छ। समृद्धि ल्याएर के गर्ने? गाजामा 10 तले 100 तले घर हालेर के गर्ने? इरानमा तपाईँको 100 तलाको बिल्डिङ बनाएर के गर्ने? सिङ्गापुरमा ठुला ठुला बनाएर के गर्ने? त्यो त चाह्यो भने ध्वस्त खरानी बनाइदियो त। फेरि युक्रेनमा ठुला ठुला अपार्टमेन्टहरू बनाएर के गर्ने? पुँजीवाद त कस्तोमा गयो भन्दाखेरि 50 वर्ष निर्माण, 50 वर्ष ध्वंस, योमा चल्यो कि यो चक्रमा।
आफैले घर बनाइदिने, आफैले फेरि बम हानेर खरानी बनाउने, थोरै स्वार्थ मिल्ने बित्तिकै चाहिँ योले कता लगिराखेको छ त भन्दाखेरि सोसलिजमको बहस एकदमै जरुरी भएर आयो। समाजलाई नयाँ पुस्तालाई हामीले एउटा सिद्धान्त र आदर्श फिलोसफीमा हामीले लगाउन सकेनौँ भने एकदम तत्काल हा गरेर हुरीमा एउटा हावा मात्रै बग्ने खालको राजनीति हाबी भयो भने नेपाल गतिहीन बन्नेवाला छ, निकासविहीन बन्ने खतरा छ। त्यसैले हामीले समाजवादी बहसलाई नयाँ पुस्तामा गर्न जरुरी छ। अब बाबुराम कमरेडले माओवादी कम्युनिस्ट आन्दोलनको कुरा त उहाँले अहिले कम्युनिस्ट भयो भन्नाले म त भएन भन्नुभयो, हाम्रो कुरा पनि हुन्छ होइन, र उहाँले लेखेका सबै थिसिसहरू म पढ्छु, हाम्रो छलफल पनि चलिरहेको छ होइन। त उहाँले जे विषयहरू अगाडि बढाउनु भएको छ सबैतिरबाट छलफल जो गरिराख्नु भएको छ, त सोसियलिजम भने पनि समाज कम्युनिस्टहरूबाट धेरै टाढो त भएन, त्यो उही वरिपरि एउटा बहस गर्न सकिने विषय नै हो। त मेरो आग्रह त के थियो भने कम्युनिस्ट घेराभित्रबाटै नयाँ रिसर्च गर्ने दुनियाँ हो आज। कि त पुँजीवादीहरूले नै गर्नुपर्छ त्यो समाधान, कि त कम्युनिस्टहरूले नै गर्नुपर्छ, हाम्रो चाहिँ त्यो छ। कि त सोसियलिस्टहरूले नै गर्नुपर्छ यसको समाधान। अहिले चाहिँ अझै बाबुराम कमले त्यसको बिचबाट एउटा नयाँ धार निर्माण गर्न खोज्नु भएको छ, त्यो बहस हाम्रो छ हामीले, तर त्यो कुरा कम्युनिस्टै भएर गर्न सकिन्छ नि। मेरो कुरा त्यो छ कि हेर्नुहोस् है हामी, किनकि उहाँहरू त एकदमै सचेत ढङ्गले कम्युनिस्ट मुभमेन्टमा लाग्नुभएको हो। यो कुरा उहाँले जो ल्याइराख्नु भएको छ अहिले नयाँ शक्तिको कुरा, या नयाँ शक्ति भनेर त अमूर्त जस्तो भएन कि उहाँले आर्थिक क्षेत्रमा, दार्शनिक क्षेत्रमा, त्यसो।
वैकल्पिक नयाँ धारको रूपमा स्थापित नेपाल समाजवादी पार्टी नयाँ शक्तिको यो 10औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य पार्टीका साथीहरूमध्ये त विप्लवजी मात्रै बाँकी रहनुभयो भन्नु पऱ्यो जस्तो लागेन। विप्लवजी लगायतका सम्पूर्ण विभिन्न दलबाट आउनुभएका साथीहरू, बौद्धिक, पत्रकारिता, उद्यमशीलता लगायत विभिन्न क्षेत्रका महानुभावहरू, विभिन्न पार्टीका र हाम्रो पार्टीका सहयात्री साथीहरू, तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। हामी अन्त्यतिर आइसकेका छौँ, कुर्सीहरू अलि खाली पनि हुँदैछन्। हाम्रा अतिथि वक्ताहरू गइसक्नुभयो र केही स्वर्णिमजी अहिलेसम्म भन्दै हुनुहुन्थ्यो, उहाँले मेरो छोड्नै नमिल्यो रे भनेर मेसेज पठाइरहनु भएको थियो। अब कति पठाउने अहिले, त्यसैले अब सायद उहाँलाई आशा गर्ने अवस्था भएन। उहाँ आइदिनु भएको भए अझै राम्रो हुन्थ्यो। त्यसबारेमा थोरै म अलिकति केही राखौँला। फेरि पनि सबै साथीहरूको सहभागितामा यो हाम्रो पार्टीको 10औं स्थापना दिवस असाध्यै स्मरणीय रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको निम्ति सबै साथीहरूको सहभागिताको निम्ति, वक्ता साथीहरूका अमूल्य सुझावको निम्ति र आयोजक साथीहरूका यस्तो कठिन अवस्थामा पनि अहोरात्र खटेर व्यवस्थापनमा लाग्नुभएका हाम्रो पार्टीका यो अहिलेको समितिका संयोजक ईश्वर रिजाल लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो स्थापना दिवस सामान्य अर्थमा शुभकामना दिएर, अलि भावनात्मक कुराहरू गरेर, अमूर्त कुरा गरेर पनि मनाउन सकिन्थ्यो। त्यो पनि प्रचलन हुन्छ, एउटा उत्सवको रूपमा नाचगान गरेर, हाँसठाट्टा गरेर मात्रै पनि गर्न सकिन्थ्यो। तर सँगसँगै हामीले के सोच्यौँ भने यति बेला हामीले उठाएका र अहिले हाम्रो घनश्यामजी बस्दियो भने अझै राम्रो हुन्थ्यो, केही अलि अग्रगामी परसम्मको सोच राख्ने मानिसहरूले उठाउँदै आएका विषयहरू अझै पनि हल भएका छैनन्। उही कुरो पटक पटक दोहोऱ्याउनु र फरक परिणाम आशा गर्नु भनेको पागलपन भन्थे आइन्स्टाइनले। त्यसैले हामी धेरै वर्षदेखि यो ठिक भएन, ऊ ठिक भएन भन्ने, तर फेरि हाम्रो तौर तरिका, सोच्ने तरिका, भन्ने तरिका उही राख्ने र उनै मान्छे उनै पार्टीलाई पछ्याइराख्ने जुन प्रवृत्ति छ, यदि त्यसलाई तोड्ने हो भने हामीले यस्ता सभा समारोह जमघटलाई पनि अलिक गम्भीर बहसको रूपमा लान पर्छ। किनकि यस्तो बेलामा पार्टीको नेतृत्व मात्रै होइन, आम कार्यकर्ता जनताको पनि सहभागिता हुन्छ, पहुँच सबैतिर पुग्छ। त्यसैले यस्तो बहस होस् भनेर नै हामीले वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीतिक पुनर्संरचना, सुशासन र समृद्धि विषयमा अन्तर्संवाद अन्तर्क्रिया भनेर हामीले यसलाई राख्यौँ। हुन त हाम्रो मित्र उहाँ जानुभयो के अरे, अर्जुन दृष्टि मलाई त्यति मनपर्ने शब्द होइन। अर्जुन भन्ने महाभारतका असाध्यै पुलपुलिएका पात्र हुन्। तीभन्दा अलि बढी गरी त एकलव्य थिए क्या वास्तवमा। ती अलिक दलित समुदाय पनि आएका, हेपिएर गुरुले तिनकै बुढी औँलो चाहिँ चढाइदिएर उसलाई अर्जुनलाई प्रतिस्पर्धा गर्नै दिएन, एकलौटी उनले ल्याएको थिए। त्यसरी म कहिलेकाहीँ अर्जुन दृष्टि सन्दा एकलव्य दृष्टि पनि भन्ने गर्थेँ कहिले कहिले। अझै जे होस् त्यता नजाउँ। हामीले भन्न खोजेको कि फोकस धेरै छ गर्नुपर्ने कुरा वैकल्पिक राजनीतिले, तर केमा जोड गर्ने त भन्ने सन्दर्भमा हामीले चाहिँ 4-5 कुराहरू चाहिँ मुख्य समस्या हुन् है भन्दै आएको हुनाले तिनैमध्ये सबै गर्दाखेरि पनि एकैचोटि सबै विषय गर्दा छरिन्छ। ऐसाथीले राख्नु यो आयो आएन भन्नु सही हो, विप्लवले राख्नु कुरा मैले नोट गरेको छु त्यो सही हो, अरू साथीले राखेको कुरा पनि। तर हामीले के चाह्यौँ भने त्यो सबै कुरा मध्येमा पनि केहीमा फोकस हुँदा राम्रो होला भनेर नै गरिएको। फेरि यो छलफलले हामीलाई राम्रै नै परिणाम दियो भन्ने मैले अनुभव गरेको छु र त्यसको निम्ति म साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। म अब संक्षेपमा दुई तिनवटा कुरा जतिमा फोकस म के गर्न चाहन्छु भने, एउटा त धेरै साथीहरूलाई चाहिँ यो दसौँ 9 वर्ष पुरा 10 वर्ष लाग्दैछ, अब यो नयाँ शक्ति हरायो, यो बाबुराम अब कस्तो समस्या पर्ने भने यो प्रधानमन्त्री भन्ने चिज बडो गाँडो हुँदो रहेछ। हुन त अहिले प्रधानमन्त्री भन्न भन्नु भन्नेले ठिकै भनिदियो भन्नु, त्यो नभइदिए हुन्थ्यो। तर यो पार्टी बाबुरामको पार्टी होइन। तर धेरैले के भने 9-10 वर्ष भयो बाबुराम कता हरायो, बाबुरामको पार्टी पनि हरायो भन्ने साथीहरूले हिजो मात्रै पनि एउटा कथा मैले हेरिरहेको थिएँ। मलाई बडो चस्स त्यसले घोच्छ मलाई वास्तवमा क्या, हाम्रो बिग्रेकै त्यसैले हो त। फलानुको महामानवहरूको पार्टी त छँदैछ त पहिलेदेखि, बाको पार्टी चाहिँ आजीवन 40 वर्षदेखि चाहिँ पदमा रहनेहरूको पार्टी त छँदैछ त सबैका। राजा महाराजा पुरै छोडिदिनुहोस्, श्री पाँचहरूको सट्टामा त श्री 3 आउँदो जानुभयो भन्ने त एउटा आमा मान्छेले भनिराखेकै छ। त्यसको विरुद्धमा विद्रोह गर्दै आएको बाबुराम विप्लव पनि यहाँ हुनुहुन्छ। भलै हाम्रो माओवादी जनयुद्धभित्र हाम्रो जोडकोणकाहरू अन्तर हुन्थे, तर उहाँलाई त यथार्थ छैन। तर हिजो जसरी आजीवन पदमा बस्ने, सबै कुरा केन्द्रीकृत ढङ्गले चाहिँ राख्ने, सत्ता शक्ति, राजनीतिक सत्ता, आर्थिक सत्ता, वैचारिक सत्ता सबै एउटा प्राधिकरण बनाउने प्रचलनले मुख्यतः, किन पहिलो समाजवादी सत्ता त स्टालिनको नेतृत्वमा भएको थियो, त्यसै त्यति बेला जुन विकृत र भ्रष्टीकरण भयो त्यसले गर्दा नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन चाहिँ धराशायी भयो। त्यो हुँदैन, त्यो बदल्नुपर्छ भनेर माओवादीभित्रै लडेको मान्छे र त्यसले एउटा अध्याय पुरा गरिसके किन छोडिस्, छोड्नु हुँदैन थियो भन्ने कुरा घनश्यामले भन्नुभयो। अरू कोही माओवादी साथीहरूलाई लाग्छ त्यहाँ म थोरै राखौँला। तैपनि मुख्य रूपमा चाहिँ यो त्यो प्रवृत्तिले पुर्याउँदैन भनेर नै हामीले नयाँ शक्ति अभियान सुरु गरिसकेपछि बाबुराम फेरि आफ्नै केन्द्रित पार्टी बनाउने कुनै पनि हालतमा छैन। पटक पटक हेर्नु होला तपाईँले, त्यो थियो भने त म कहिले चौथो नम्बरमा बसेको छु, कहिले कति नम्बरमा बसिरहेको छु, कहिले साथीहरूलाई अगाडि आउनुहोस् भनिरहेको छु, तर बाध्यताले बसवास मात्रै भनिएको हो। त्यसैले यो बाबुरामको मात्रै पार्टी होइन, त्यो बनाउन चाहँदैन, आवश्यकतै छैन। श्री 5 र श्री 3 का छँदैछन् त, अर्को श्री 1 बाबुराम फेरि चाहियो, त्यो चाहिएन। त्यसैले साथीहरूले मेरो आग्रह थियो फेरि पनि यो किन बनेन त, हामी कहाँ चुक्यौँ भन्ने जुन जाँच्ने विषय छ, त्यो केही विषय हामीले हाम्रो महाधिवेशनबाट पारित दस्तावेजमा पनि छ। मैले यो कुरा यहाँ पनि किन प्रश्न गर्न चाहन्छु भने हामीले यो 9 वर्षमा हाम्रो यात्रा अलि बाङ्गो टिङ्गो आरोह अवरोह भएकै, त्यसैले हामी जुन गतिमा हामीले सुरुवात गरेका थियौँ, दशरथ रङ्गशालाबाट जुन धमाका साथ सुरु गरेका छौँ, जुन एउटा उत्साह पैदा भएको थियो, विभिन्न क्षेत्रका मानिसहरू आकर्षित थिए, त्यसमा चाहिँ पछिल्लो चरणमा चाहिँ यो अलिकति बरालिएको जस्तो भएकै हो र अपेक्षित जुन एउटा परिणाम थियो त्यो प्राप्त नभएकै हो। तर त्यो किन भयो भन्ने सन्दर्भमा पनि हामीले महाधिवेशनमा मूल्याङ्कन गरेर म आफैले पनि सो आलोचना मैले त्यहाँ पनि गरेको छु। त्यसमा धेरै म त्यहाँ जान्न। मुख्य विषय चाहिँ के हो भने म कुनै पनि चिज शून्यबाट सृजना हुँदैन। खास गरी समाज विज्ञान अघिल्लो पिँढीले ल्याएको परिवर्तनको जगमा टेकेर अगाडि जान्छ। एउटा विकासको नियमले पनि त्यो हुन्छ, विभिन्न चरण खुड्किला हुँदै त्यो अगाडि बढ्ने भएको हुनाले अगाडि बढ्नेले त्योभन्दा चाहिँ पहिलेको खुड्किलोमा टेकेर त्यसलाई बचाएर अगाडि जाने हो। त्यसले हामीले नयाँ शक्ति सुरु गर्ने बेलामा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा 7 सालदेखि अथवा भन्नुहोस् लखन थापाको त नभनौँ टङ्कप्रसादहरूको प्रजा परिषदको चाहिँ विद्रोहदेखि लिएर 7 साल हुँदै 46 साल हुँदै हामीले माओवादी जनयुद्ध मुख्य हो, फेरि उहाँले भनेको सही हो, त्यो नै सबभन्दा ठुलो विद्रोह नै त्यही थियो। लगायतको बलमा 2072 साल असोज 3 गते जुन संविधान जारी गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, त्यसले एउटा युग पुरा गरेकै हो। लोकतान्त्रिकरणको युग पुरा भएपछि अब भएका उपलब्धिमा टेकेर नेपाललाई अब समृद्धिकरण भनेको चाहिँ फेरि सबैको निम्ति समृद्धिकरण, समाजवादी समृद्धिकरण भन्न खोजेको दिशातिर जाने बेला हो भनेर हामीले यो सुरु गरिएको थियो। तर यो किन हामी कहाँ चुक्यौँ अथवा यो किन अप्ठ्यारो परेको हो, मेरै कमजोरी कहाँनिर भएको हो भने यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि गुम्ने हो कि भने जस्तो भयो बिचमा। जुन 10 वर्ष यताको इतिहास हेर्नुहोस् त, एकचोटि त दुई दुईचोटि संसद विघटन गरेर संविधानै भङ्ग हुने दिशातिर पनि गएकै हो। अर्को पटक विभिन्न कारणले गर्दा विभिन्न कोणबाट यसमा आक्रमण भएकै थियो। त्यसले त्यस्तो बेलामा यसलाई बचाउनको निम्ति चाहिँ फेरि चटक्कै बिर्सन हुँदैन। किन म आफूलाई अब उहाँ विप्लवजीहरूले त त्यति बेला आलोचना नै गर्नुहुन्थ्यो, यो लोकतान्त्रिक गणतन्त्र ल्याएर पुँजीवादी अर्को खुड्कीले ल्याइदियो सिधै नयाँ जनवाद भनिरहनु पर्थ्यो भन्ने नि साथीहरूले उहाँको त इमान्दारितापूर्वक थियो है, उहाँको त इमान्दारितापूर्वक हो, तर अरूको चाहिँ फेरि अर्कै ढङ्गले उहाँहरूले गर्थे। तैपनि मेरो चाहिँ बुझाइ के थियो भने गणतन्त्रमा टेकेर मात्रै नेपाल जस्तो ठाउँमा चाहिँ फेरि अथवा नयाँ जनवाद समाजवाद भन्थ्यो भने त्यता जान सकिन्छ भन्ने अर्थमा जुन गणतन्त्र ल्याइएको थियो त्यसमा व्यक्तिगत त होइन सामूहिकै हो, तैपनि व्यक्तिको रूपमा बाबुरामकै मुख्य जोड हो। गणतन्त्र त सबैले छोड्दै गएका थिए, त सबैले छोड्दै गएका थिए। माओवादी पार्टीभित्र पनि चाहिन्छ नयाँ जनवादी गणतन्त्र, त्योभन्दा अगाडिको लोकतान्त्रिक गणतन्त्र ल्याउनु हुन्न भन्ने नै थियो। अब मेरो बुझाइमा त शक्ति सन्तुलन त्योभन्दा अगाडि जान दिँदैन थियो, त्यसमा टेक्दै अगाडि जाउँ भन्ने थिएँ। त्यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो संविधान सभाबाट संविधान बनाउने हदसम्मको काममा आफैले एउटा ठुलो योगदान गरेको र त्यो नै नबस्ने हो कि भन्ने चिन्ताले मैले चाहिँ केही उदारतावादी कमजोरी गरेकै हो। तपाईँहरू सबैले सुन्नुभएको छ, त्यो कथा म भन्न चाहन्न। एउटा बच्चा चाहिँ चोरी भयो, सक्कली आमाले मेरो हो भन्ने, नक्कली आमाले मेरो हो भन्ने भएपछि अदालतमा जुन मुद्दा हुन पुग्यो त्यो दुई दुईवटा दाबी भएपछि न्यायाधीशले भने त्यसो भने यसो गर नि, तपाईँ दुवैको दाबी गर्ने भने त्यो बच्चालाई चाहिँ काटौँ, आधा आधा लैजानुहोस् भनेपछि के भयो तपाईँलाई थाहा छैन। सक्कली आमाले के भने, नक्कली आमाले के भने? नक्कली आमाले हुन्छ भने, सक्कली आमाले हुने तैँ लैजा, काट्नु त हुने तैँले पाल भने छोडेको थिएँ क्या। त्यसैले मैले पनि धेरैले भन्नुहुन्छ त चौथो विभिन्न पार्टीसँग मिलेर चौथो नम्बर किन बसिस् भन्दा हिमाल पहाड तराई मधेसलाई जोड्नु छ, बल्ल बल्ल यो देशको एकता कायम गरिएको छ, विभिन्न शक्ति केन्द्रले खेलिराखेका छन्, त्यस्तो अवस्थालाई जोड्न सकिएन भने हुँदैन। बरु के भयो त, सधैँ खसारीहरूले नेतृत्व गरेका ठाउँमा अरूले गर्न किन हुँदैन भनेर म पछि बसेँ। तर त्यसले गर्दा पार्टी नै वर्गीय एउटा एक्सपेरिमेन्ट त्यहाँ नोक्सान पर्यो। अर्को उदाहरण तपाईँले भन्नुहुन्छ, तपाईँले प्रचण्डलाई फेरि प्रचण्ड हुँदैन भनेर छोड्ने, फेरि उनीहरूलाई चाहिँ तपाईँले बोकेर किन हिँडी? मैले मात्रै त म भन्दिनँ, दाबी गर्ने होइन, जनताले गर्यो। तर त्यो पनि के थियो भने केपी ओलीजीले संसद विघटन गरिसकेपछि जुन असहज परिस्थिति त्यहाँ जम्मा भएको थियो, त्यति बेला यी सबैलाई लिएर यसलाई जोगाउनु पर्छ र त्यसदेखि बरु मैले त्याग गर्नुपर्छ भन्ने अर्थमा मैले फेरि त्यहाँ पनि मैले त्याग गरेकै हो। प्रचण्डजी त उहाँ त भागाभाग थियो, अहिले उहाँले फुर्ती गरेर हुन्छ। उहाँ अहिले रवि लामिछानेजीले चाहिँ अब हिजो त रवि लामिछाने भागेर गोर्खा जाने, अनि अहिले फेरि गोर्खामा त्यो बाबुराम लातानेर फेरि उहाँ फकाउने जुन गरिरहनु भएको छ, कसले चिनेको छैन। म योभन्दा बढी भन्न चाहन्न उहाँलाई। त्यसले मैले भन्न खोजेको कारण फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नोक्सान नपरोस्, त्यो हदसम्म यी साथीहरूलाई नलिने भयो भने त हाम्रो मध्ये ताले पुग्दैन भनेर उदारताका कुरा गर्दा हाम्रो पार्टीको पहिचान परिचय बिग्रिएको। साथी के पऱ्यो, कहिले मधेसतिर गएको छ, कहिले प्रचण्डसँग गएको छ, कहिले कसैसँग गएको छ भने बाबुराम के भने जस्तो भयो मान्छे। यथार्थ त्यो थिएन। हामी हाम्रै बाटोमा दृढ छौँ।
सुरुदेखि नै हामी नयाँ शक्ति अभियानदेखि जे भनेका थियौँ दस्तावेजहरू हेर्नुहोस्, हाम्रा ती 5-6 कुराहरू हेर्नु, यिनै हामी छौँ। तर बिचबिचमा चाहिँ मधेसलाई पनि छोड्नु भएन भन्दा त्यहाँ अलि लचिलो हुन पुग्यो, यतापट्टि फेरि प्रचण्ड लगायतलाई पनि साथ नलिँदाखेरि पनि यही पनि त्यो पनि जस्तो भयो भन्ने अर्थमा सहकार्य गरेकै हो। अब सहकार्य गर्दा चाहिँ हाम्रो छवि बिग्रियो, अन्यथा नमान्नु एउटा अलि अप्रिय जस्तो पनि अलि ठट्यौली खालको एउटा भनाइ पनि छ, जर बर्नार्ड शाह भन्ने तपाईँले सुन्नुभएको छ, उहाँ एउटा ठुला चिन्तकै हुन्थ्यो नि। उनले के भन्थे भने don't wrestle with pig भन्थ्यो उनले, don't wrestle with pig, you will get dirty and the pig likes it भन्थ्यो उनले। क्या सुँगुरसँग नखेल, खेल्यो भने तिमीलाई फोहोर लाग्छ अनि सुँगुरलाई त्यो मनपर्छ भन्थ्यो उनले। क्या मैले मेरा मित्रहरूलाई त्यसको कटु शब्द प्रयोग गरेँ होइन, तर फोहोर र गलत काम नलाग्ने, ओभरअल रूपमा काम लाग्दैन उहाँहरू भन्दा भन्दै पनि कतिपय अवस्थामा आवश्यकताले चाहिँ सहकार्य गर्दाखेरि हुँदो रहेछ के भनेदेखि आफूलाई चाहिँ अब्जस चाहिँ आउने जो उदार हुन्छ र जसले ढाँट कपट छल कपट भित्र एउटा बाहिर अर्को गर्छ त्यसले चाहिँ बढी भ्रम छर्ने पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो बाटो बाङ्गोटिङ्गो भएर छवि अलिकति जुन धुमेलियो र त्यसलाई बाट सिकेर अब हामीले फेरि गत वर्षदेखि हामी यी पुराना भ्रष्टीकृत भइसकेका शक्तिहरूको सङ्गतमा हामी पर्दैनौँ र हामी आफ्नै बलले बरु वैकल्पिक नयाँ भन्ने शक्तिहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने यात्रामा छौँ। अब यही क्रममा विप्लवजी मात्रै अहिले यहाँ हुनुहुन्छ, घनश्यामजी र स्वर्णजी पनि भइदिएको भए राम्रो हुन्थ्यो। त्यो मैले के भन्न खोजेको, नयाँ वैकल्पिक शक्ति कसरी बनाउने त भने म एक्लैले एकै निस्कने भन्ने छैन। मैले 2070 साल नयाँ शक्तिको खाँचो, म दोस्रो कुरा गर्दैछु, 2070 साल नयाँ शक्तिको खाँचो भनेर नेपाल साप्ताहिकमा लेख्ने क्रम यो कसरी बन्छ भन्दा तिनवटा बाटो हुनसक्छ भन्ने कुरा मैले गरेको छु। जति बेला त्यति बेला म माओवादी हुँ 70 सालमा, विप्लवजीहरू त भर्खर निस्कनु भएको थियो, 69मा निस्कनु भएको थियो। मैले 70मै त्यति बेला लेखेको थिएँ कि एउटा ती पुराना पार्टी नै रूपान्तरण गरेर भन्ने बाटो सहिलो हो, त्यो मध्येमा नि पछिल्लो क्रान्तिकारी माओवादी भएको हुनाले माओवादी सोलो डोलो नै परिवर्तन गर्न सके यही वैकल्पिक हुन्छ नयाँ हुन्छ भन्ने एउटा बाटो। त्यसो हुन सकेन भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र अन्य पहिचान आन्दोलनबाट आएका जो अगुवा शक्तिहरू छन्, अग्रगामी शक्तिहरू छन्, तिनीहरू मिलेर बनाउने दोस्रो बाटो। त्यो पनि भएन भने तेस्रो जगैदेखि बन्ने बाटो मैले भनेको थिएँ। हो, त्यसै गर्ने क्रममा ती नै प्रयत्न नभए चाहिँ होइन, घनश्यामजी जानु प्रयत्न नभएको होइन। त्यति बेला बहसहरू हेर्नुहोस्, हामीले पर्याप्त चाहिँ त्यहाँ छलफल हामीले गरेका छौँ। र त्यहाँ नहुने भएपछि एउटा प्रतिनिधिले छोड्नु भएन भन्ने अर्थ होइन, मैले नेतृत्व खोजेको होइन, नेतृत्व जो एबिसीले लिनुहोस्, तर जुन ढाँचा स्टालिनको पालादेखि कम्युनिस्ट आन्दोलनमा जुन असाध्यै केन्द्रीकरण भएर गयो, सत्ता शक्ति सबै थियो एक ठाउँमा केन्द्रीकरण, विचारको पनि प्राधिकार र नेताले भनेको मात्रै विज्ञान र ज्ञान भने जस्तो भएर जुन गयो, त्यसलाई सच्याउन हामीले माओवादी जनयुद्धको बेलामा हामीले 21औँ शताब्दी जनवादको विकास भनेर चाहिँ अलिक प्रतिस्पर्धात्मक ढङ्गले जाने, आजीवन पदमा नबस्ने, सबैको प्राधिकार एउटै नबन्ने भने जस्ता जुन कुरा गरेका थियौँ त्यो दिशातिर गए। पार्टी मूलत स्टालिनवादी नै रहिरह्यो र संसारभरिका कम्युनिस्ट पार्टीहरू हेर्नुभयो भने तिनको जग स्टालिनवादी नै छ भन्दैन भन्न चाहिँ अरू त अरू संसदीय राजनीतिमा लागेका पार्टीहरूको पनि ढाँचा युरो कम्युनिस्टदेखि लिएर वेस्ट बङ्गालको पार्टी हुँदै एमाले र प्रचण्डजीहरूसँग तपाईँले हेर्नुभयो भने ती पार्टीहरू उही केन्द्रीकृत ढाँचामा छन्। त्यो स्टालिनका कमजोरी भन्छु, उनका असल धेरै राम्रा पाटा पनि थिए, त्यही पाटामा रहेको हुनाले त्यहाँबाट चाहिँ सुधार सम्भव छैन, त्यो पार्टीहरू बाँध्नु हुँदैन भनेर मैले छोड्नुको एउटा मुख्य कारण यो हो। त्यसैले विप्लवीले त छोडिसक्नु भएको छ, उहाँले त्यो कुरो भन्ने कुरा भएन, बुझ्नुहुन्छ पनि, उहाँले आफै छोडिसक्नु भएको छ। घनश्यामजीले चाहिँ सुनिदिए भए राम्रो हुन्थ्यो र उहाँले पनि त छोड्नुभयो त, किन ओलीजीको एमाले पार्टी किन नबसे, उहाँ आफै निस्किरहनु भएको छ, गइहाल्नुभयो। जे होस् त्यो चाहिँ त्यही ढाँचा, स्टालिनवादै हाबी हो त्यो के, त्यो नकारात्मक पाटो। त्यसैले कम्युनिस्ट पार्टीहरू आफै सचिएनन्, सोभियत सङ्घदेखि पूर्वी युरोप हुँदै कहिले पनि सचिएनन् र तिनलाई रूपान्तरण गरेर जानुपर्छ भन्ने मेरो दोस्रो पार्ट। अर्को तेस्रो विप्लवीले जुन कुरा उठाउनु भएको छ, हामीले कम्युनिस्टभित्रै रहेर गर्न सकिन्छ घनश्यामजीले जुन भनेर राख्नुभयो, धेरै साथीलाई पनि लाग्छ, खास गरी हाम्रो माओवादी पृष्ठभूमिबाटै आएका साथीहरू धेरै बाउल हुन्छ, होइन दाइ त्यहीँबाट हुँदैन थियो, त्यहीँबाट के गर्दा के हुन्छ पनि भन्नुहुन्छ। कतिपय साथीहरू अहिले पनि विविध कारणले, बिचरा व्यवहारिक कारणले म उहाँलाई अन्यथा भन्ने, व्यवहारिक कारणले हैरान भएको छ, दुःख छ, पैसा छैन, केही छैन, उता भयो भने जे छ अलिकति खर्च पर्च जस्तो पाइन्छ, तुरुन्त चल्छ भनेर साथीहरू गइरहनु भएको छ। त्यसमा मैले केही मानेको चाहिँ छैन, तर भित्रैदेखि कतिपय होइन त्यो माओवादी भित्रै गरेर हुँदैन भन्ने पनि साथीहरू अहिले पनि जुन गर्नुहुन्छ, यो किन हुँदैन भने विप्लवजीलाई यो म भन्न चाहन्छु। अब यो हामीले कम्युनिजम र साम्यवाद जुन भनेका छौँ नि, त्यो आदर्श असाध्यै उदारमाथि न्याय गरेका छन्। तिनले शहीद बेपत्ता भएको तिनीहरूको रगत र बलिदानको चाहिँ उचित मूल्याङ्कन गरेका छन्, त्यसको सेवा गरेका छन्, त्यो त गरेका छैनन्। त्यसैले माओवाद त अहिले एउटा चाहिँ ऊ जस्तो ब्रान्ड भन्नुहोस् न, त्यो एउटा चाहिँ साबुनको चाहिँ एउटा ब्रान्ड हुन्छ, लक्स भन्ने एउटा साबुन, त्यसलाई जो राम्रो हिरोइन अथवा हिरो आयो प्रत्येकचोटि त्यसको चाहिँ अलग्गै फोटो राख्दै त्यही साबुन बेचिया हुन्छ भने जस्तो गरेर ब्रान्ड जुन पपुलर छ त्यसको प्रयोग गरेर जुन ठगी धन्दा भएको छ, हामीले त्यसको विरोध गरेको हो। माओवादी आन्दोलनको, त्यसको त्याग र बलिदानको, त्यसमा लागेका साथीहरूको अपमान गर्यो भने कसरी हुनसक्छ भन्नुहोस् त। बाबुराम भट्टराई आफै माओवादी हो नि, संस्थापक हो, त्यसको निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै मान्छे हो नि। त्यसैले उसलाई चाहिँ माओवादीले होइन भनेर माओवादीलाई गाली गर्न उसले सक्छ, तर मेरो भनाइ, हाम्रो भनाइ कहाँ भने त्यो माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउने बेलासम्म आफ्नो भूमिका पुरा गर्यो। अब हामी त्योभन्दा अगाडि नयाँ ढङ्गले जानुपर्छ। त्यसको निम्ति पछिल्लो ज्ञान र विज्ञान र नेपालको ठोस धरातलमा आधारित भएर हामीले आफूलाई एउटा समाजवादी, उन्नत प्रकारको समाजवाद, नयाँ प्रकारको समाजवाद भनेर जानु उपयुक्त हुन्छ भनेर नै यो अभियान सुरु गरिएको। त्यसैले यो विषयमा अझै बहस छलफल गरौँ। हाम्रो दस्तावेज अबको सङ्कल्प नयाँ समाजवादी विकल्प भन्ने पनि हाम्रो एउटा दस्तावेज छ। योभन्दा अगाडिको अहिलेकै दस्तावेजमा पनि समुन्नत समाजवादको चाहिँ वैचारिक, दार्शनिक, यसका चाहिँ राजनीतिक आधारहरू के के हुन् भन्ने हामीले व्याख्या गरेका छौँ र अरू व्याख्या पनि हामी गर्दै जान सक्छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह चाहिँ के हो भने हामीले कुनै आग्रह पूर्वाग्रह राखेर आवेगमा आएर हिजो त्यहाँ यत्रो इतिहास, बलिदानपूर्ण इतिहासलाई नकारेर त्यसलाई अपमान गर्ने ढङ्गले होइन, त्यसको जगमा टेकेर त्योभन्दा अगाडि नयाँ ढङ्गले अहिलेको युगसँग नेपालसँग ढङ्गले हामी जान खोजेको हो। यो ढङ्गले नै बुझौँ भन्ने मेरो साथीहरूले चाहिँ आग्रह चाहिँ छ। अब म अन्त्यमा तेस्रो कुरा के भन्न चाहन्छु भने अब हामी त वैकल्पिक नयाँ शक्तिका हामीले कुरा गरिराखेका छौँ। विभिन्न पृष्ठभूमिका जुन साथीहरू आउनु भएको छ, एउटा बिल्कुल नयाँ होइन, एकजना साथी त कहिले राजनीतिमा लागेको थिएन भन्ने साथी हुनुहुन्छ, उहाँहरू पनि राजनीतिमा हुनुहुन्छ। हाम्रो समीक्षा बास्कोटाजीहरू जस्ता उहाँ बिल्कुल नयाँ ढङ्गले आएको पनि उहाँहरू हुनुहुन्छ। एउटा पहिचान जो एउटा आफ्नो जातीय विभेदको जुन पीडा छ त्यसबाट मुक्ति पाउनुको निम्ति बनेका शक्तिहरू पनि छन्। मधेसीहरूमाथि हेप्ने, मधेसीहरूमाथि गलत जुन व्यवहार राज्यले गर्यो त्यसको पीडा स्वरूप जन्मेका मधेस केन्द्रित दलहरू, थारू केन्द्रित दलहरू पनि छन्। र माओवादी आन्दोलनबाटै यो बेठिक जुन नेतृत्वले गलत बाटो लियो भनेर त्यसबाट विद्रोह गर्नुभएका विप्लवजी लगायतका साथीहरू हुनुहुन्छ। एमाले जस्तो आन्दोलनमा त्यो पनि गलत दिशातिर गयो भनेर विद्रोह गर्ने घनश्याम भुषालजीहरू हुनुहुन्छ। र अहिले स्वर्णिमजी आउनु सक्नु भएन, मैले उहाँलाई पनि सिम्बोलिक ढङ्गले मैले तपाईँहरू तिनजना जोड किन गरेको थियो भने काङ्ग्रेसबाट, उहाँ त काङ्ग्रेस हो, पुस्तैनी काङ्ग्रेसै हो सधैँ भन्नुहुन्छ उहाँ, त्यो काङ्ग्रेसले ज्यादै त्यो अति गरेर भनेर सोध्नुभयो हो। त्यसैले काङ्ग्रेसलाई विद्रोह गरेर नयाँ अभियानमा लागेको उहाँहरू जस्ता पनि हुनुहुन्छ भने अब हामी सबैले फेरि एउटा नयाँ भाषा सिर्जना गरौँ। हाम्रा पृष्ठभूमिहरू फरक भए भने अबको युगको आवश्यकता के, एउटा समग्र युग वैश्विक ढङ्गले त्यसलाई हेऱ्यौँ। अलिकति हाम्रो दस्तावेजमा थोरै हामीले राख्ने कोसिस गरेका छौँ, त्यो पूर्ण छैन। त्यसमा चाहिँ अहिलेको भूमण्डलीकृत विश्वका समस्याहरू, समग्र विचारकै पुनर्संरचनाको कुरा, जो खालको अहिले पपुलिजम र विभिन्न प्रकारको अन्धराष्ट्रवाद का जुन नवफासीवादको जुन एउटा उदयहरू भइरहेको छ, धार्मिक कट्टरपन्थ आदि जुन उदय भइरहेको छ, यसको सङ्कट, पर्यावरणको सङ्कट, पुँजी र यो प्रविधिले ल्याएको अलिकति एआई आदि आएन भन्नुभयो, हामी त्यो कुरा राखेका छौँ। प्रविधिले ल्याएको जो सङ्कट, आणविक हात हतियारको विभीषिका होइन, चरम असमानता विश्वव्यापी रूपमा त्यो, र नेपालको सन्दर्भमा हामी भर्खरै एउटा सामन्तवादको अन्त्य गरेर औद्योगिक पुँजीवाद हुँदै समाजवादको दिशातिर उन्मुख छौँ। अब पुँजीवादकै विकास राम्रोसँग भएको छैन। अब यो विषय त घनश्यामजी गइहाल्नुभयो, उहाँसँग बहस गर्नुहुन्थ्यो, पुँजीवादको विकास नभएको भन्ने त अलग्गै विषय छ। त्यसैले समाजवादमा हामी जाने हो भने फेरि पुँजीवादी उत्पादक शक्तिको पनि विकास नगरिकन त्यो चाहिँ हामीले भनेको जस्तो समाजवाद आउँदैन। यी जुन विषय छन् यस्ता यिनै विषय, यिनै साझा विषय बन्छन्। यसो गर्दा धेरै मध्ये हामीले पाँचवटालाई किन ठुलो कुरा भनेको हो भने एउटा अहिले विप्लवजीले पनि राख्नुभयो, हाम्रो दस्तावेज हेर्नु होला, सुरुदेखि हामीले भनेका छौँ जबसम्म राष्ट्रिय राज्य रहन्छ, अन्ततः गएर राज्य भनेर रहनु हुँदैन भन्ने हो। म त त्यही विश्वास गर्छु, किनकि सुरुमा न राज्य थियो न केही थियो, पछि बनेको हामी सबैलाई थाहा छ। तर जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ त्यति बेलासम्म ठुलो राज्यले सानो राज्यमाथि विभेद चाहिँ गर्छ। त्यस अर्थमा हामी जुन ठुला देशहरूको बिचमा छौँ, खास गरी दक्षिणतिर हाम्रो ढल्किएको जुन अवस्था छ, ऐतिहासिक ढङ्गले दक्षिणसँग बढी हाम्रो चाहिँ एउटा पराधीनता जुन बढेर गएको छ, त्यसले यसको ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन भने पनि राष्ट्रिय हितको संरक्षण गर्न नसकिने हुन्छ। कहीँ अलिकति तलबितल पऱ्यो भने युक्रेनमा जे जस्तो भयो त्यस्तै फेरि हाम्रो हुने खतरा पनि रहन्छ। त्यसैले एउटा स्वाधीनता भन्ने कुरालाई मुख्य विषय बनाउनै पर्छ। राजनीति रहन्जेलसम्म स्वाधीनता भन्ने विषय महत्त्व रहन्छ। त्यसले पुरानो राजनीति होस् कि नयाँ वैकल्पिक राजनीति होस्, त्यसले स्वाधीनतालाई महत्त्वपूर्ण विषय बनाउनुपर्छ। र पुरानो राजनीतिले चाहिँ राष्ट्रवादको चाहिँ एउटा हौवा दिएर आफ्नो शासन सत्ता टिकाउने मात्रै काम गर्छ। हामीले चाहिँ त्यसरी होइन, जनताको हितमा हामीले चाहिँ अन्धराष्ट्रवाद होइन, एउटा देशभक्तिको प्रवर्धन गर्ने र बाह्य राष्ट्रियताको चाहिँ त्यो ढङ्गले सबैसँग सन्तुलित सम्बन्ध राखेर देशको हित गर्ने हुनुपर्छ भन्ने एउटा मुद्दा हामीले त्यो बनाउन खोजेकै हो। यो मुद्दा एउटा त्यसमा हामी बहस गर्न पर्छ र मलाई लाग्छ सबै देशभक्तहरू यसमा हामी एकजुट हुन चाहिँ सक्छौँ। दोस्रो कुरा आन्तरिक राष्ट्रियताको विषय हो। पहिचानवादी भन्ने जुन साथीहरू जानुभयो, उहाँ लगायत जो हाम्रो लिम्बुवान अब सबभन्दा बढी सचेत ठाउँ नै त्यही हो, उहाँले आफ्नो व्यक्त गरेर गइहाल्नुभयो। अरू जातिहरूको पनि छ, तर सबै जनजातिहरू मध्येमा सबभन्दा लडाकु आन्दोलन चाहिँ लिम्बुवानको हो। त्यो नेपाल राज्य बनेकै बेलादेखि धेरै साथीहरूले ख्याल गर्नुहोला, अरू राज्यलाई चाहिँ बलपूर्वक पृथ्वीनारायण शाहको सेनाले कब्जा गरेकै हो, अझ पछि बहादुर शाहको सेनाले कब्जा गरेकै हो, तर लिम्बुवान चाहिँ कब्जा भएको होइन। त्यो सम्झौता गरिएको थियो, तर पछि मितलाएर चाहिँ ठगे जस्तो गरेर सम्झौता गरियो, पछि कार्यान्वयन गरिएन। त्यसो भएर लिम्बूहरूको चाहिँ त्यति बेलैदेखि हामीले गोर्खालीहरूले चाहिँ हामीलाई धोका दिए भन्ने त्यहाँको सेन्टिमेन्ट हो र त्यसको प्रतिनिधित्व उहाँले है गर्नुभयो। तर अरू सबै जुन हामी आदिवासी जनजाति भन्छौँ अथवा उत्पीडित राष्ट्रियताहरू भन्छौँ, उहाँहरू सबैका चाहिँ पीडा छन्। त्यसैले उहाँको आफ्नो पहिचान र अधिकार सहितको चाहिँ सङ्घीय राज्य हुनुपर्छ। त्यसरी मात्रै नेपाल राज्य चाहिँ एकताबद्ध हुन्छ। र हामी वैकल्पिक राजनीतिहरूले बाँकी रहेको कुरा सिद्धान्तमा त लेखियो संविधानमा, अहिले विप्लवजीले भन्नुभयो खुसी लाग्यो, कमसेकम उहाँले बिर्सनु भएन। अहिले प्रचण्डजी त उहाँले भन्ने उहाँलाई नैतिक अधिकारै छैन। जब दुई तिहाईको सरकार थिएन उहाँहरूको 74मा, नेकपाको दुई तिहाईको सरकार थियो त किन नगरे त्यति बेला? कोशी नाम किन राखे, यहीँ यतापट्टि गण्डकी नाम किन राखे, बागमती नाम किन राखे? अनि अहिले चाहिन्छ भने यो त ठगी धन्दा हो। तर उहाँ चाहिँ त्यहाँ हुनुहुन्थेन, उहाँले त्यो कुरा भन्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। त्यो त हो त माओवादी आन्दोलन उठाएको, माओवादीले आन्दोलन त्यसलाई स्थापित गरे हो। त्यसैले तर त्योभन्दा अगाडि गएर हामीले चाहिँ नेपालको चाहिँ बहुजातीय बहुभाषिक जुन चरित्र छ, त्यसैले त्यो उत्पीडित जातिहरूको पहिचान अधिकार सहितको सङ्घीय राज्य पुनर्संरचना गरिनुपर्छ भन्ने पनि एउटा वैकल्पिक राजनीतिको एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ। अब तेस्रो कुरा भनेको लोकतन्त्रलाई अझ हुन, लोकतन्त्र त कहिले पनि पूर्ण हुँदैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायौँ, धेरै अधिकार लेखिएका छन्, राम्रै छन् तिनीहरू, तर फेरि कतिपय त अपूर्ण छन्। जस्तै शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी सबै जाने भन्ने कुरा जुन आइरहेको छ, खुसी लाग्यो। प्रत्यक्ष कार्यकारी नभएसम्म चाहिँ स्थिरता हुँदैन, स्थिरता नभएसम्म भ्रष्टाचार रोकिँदैन, भ्रष्टाचार नभएसम्म चाहिँ फेरि पुँजीवाद नै विकास हुँदैन, पुँजीवाद नभए समाजवाद पनि आउँदैन। त्यस अर्थमा चाहिँ शासकीय स्वरूपमा परिवर्तन अनि लोकतन्त्रलाई चाहिँ अझ सहभागितामूलक बनाउने कुरा, सहभागितामूलक र प्रतिनिधिमूलक बनाउने कुरा अनि right to recall, no vote आदिका कुरालाई राखेर लोकतन्त्रलाई अझ समृद्ध गर्नुपर्छ भन्ने चाहिँ तेस्रो मुद्दा। चौथो मुद्दा भनेको चाहिँ भ्रष्टाचारको सबैले भनिसक्नु मैले भन्न परेन। भ्रष्टाचार त बिग नै छ त, आम रूपमै छ अहिले त।
त्यसै हो भने त्यसलाई चाहिँ अब व्यक्तिले मात्रै म गर्छु भन्ने होइन, संस्थागतै ढङ्गले सुधार गरेर हामी जानुपर्छ। अहिले विप्लवले भनेको कुरा चाहिँ सही के थियो भने एउटा थोरै विमति चाहिँ कहाँनिर हो भने हाम्रै हातमा मात्रै सबै त्यो थिएन। अब मेरै मात्रै भन्न चाहनुहुन्छ भने त म त यता आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि संविधान बनाएरै जाउँ र संविधान बनाऊँ, हाम्रो हातमा चाहिँ आउँछ सत्ता, 10, 15, 20 वर्ष चाहिँ सत्ता लिन पाइयो भने त्यति बेला चाहिँ ब्युरोक्रेसी अदालत सबैको चाहिँ सुधार गरौँला भन्ने मेरो चाहिँ मानचित्र त्यस्तो थियो। त्यही बेलामा पार्टीमा होइन विद्रोह जानुपर्छ भन्ने एक थरी, अनि एक थरी चाहिँ जता काफल पाक्यो त्यतै नाचे गरेर गर्ने अर्को थरी हुँदाखेरि हाम्रो तालमेल मिलेन र त्यसले गर्दाखेरि हामी चाहिँ फुस्कँदै गयौँ, कमजोर हुँदै गयौँ, त्यसले गर्दा गर्न सकिएन। त्यो कारण हाम्रो मुख्य दोष तत्कालीन माओवादीकै दोष हो। त्यसैले यसको समीक्षा गरेर हामीले चाहिँ बलिया संयन्त्र बनाउने र त्यसमार्फत चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना, अदालतको पुनर्संरचना र यी सबै आयोगको पुनर्संरचना चाहिँ गरेर र यो जुन दलाल नोकरशाही पुँजीवाद छ त्यसलाई नियन्त्रणमा लिएर हामीले भ्रष्टाचार रोक्ने र सुशासन कायम गरेर देशलाई अगाडि बढाउने भन्ने भ्रष्टाचार विरोधी र सुशासनको मुद्दा अर्को महत्त्वपूर्ण मुद्दा हुँदै हो। अर्को समृद्धिको कुरा धेरै आइसकेको छ, हाम्रो कार्यपत्रमा नि आएको छ। त हामीले खालि के मात्रै भन्न खोजेको, तत्काल सबैलाई चाहिने मुद्दा चाहिँ फेरि तत्काल त समृद्धिकै मुद्दा हो। त्यस कारणले कसको समृद्धि भने सबैलाई समृद्धि भनेहरू उत्पीडित वर्ग जो छन् तिनलाई बढी, जो धनी छन् विनोद चौधरीहरू त त्यसै समृद्ध छँदैछन्, तिनलाई केही समृद्धि भन्नु पर्यो। त मुख्यतः किसान, मजदुर, उत्पीडित समुदाय र तिनीहरूको निम्ति नै समृद्धि हो। त्यसैले सबैको निम्ति समृद्धि ल्याउनको निम्ति हामीले चाहिँ त्यसलाई मुख्य मुद्दा बनाएर जानुपर्छ भन्ने कुरा पनि वैकल्पिक राजनीतिको नयाँ अर्को चाहिँ कुरा हो। त्यो के हो भन्ने विषय हामीले केही नयाँ कुरा त हाम्रो कार्यपत्रमा राखेका छौँ। एउटा त दृष्टिकोणै प्रष्ट हुनु पर्यो, त्यो भनेको उत्पादन बढाउने, न्यायपूर्ण ढङ्गले वितरण गर्ने, पर्यावरणीय संरक्षणमा ध्यान दिने र मानवीय खुसीलाई समेत ध्यान दिने भन्ने कुरा, यी चारवटै आयामलाई ध्यान दिने, तर मुख्य चाहिँ उत्पादनै बढाउनु पर्यो। अहिले उत्पादन नबढाएसम्म त्यो त आन्तरिक र बाह्य दुइटै हो, त्यसमा अलिकति राख्नु भने ठिक कुरा उठाइरहनु भएको छ। तर उत्पादन बढाउनुमा बढी जोड गर्ने र अनि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा राज्यको दायित्व र अरू क्षेत्रमा चाहिँ बजारको यसरी सन्तुलन चाहिँ मिलाएर जाने बाटो हामीले लिनुपर्छ। र सँगसँगै हामीले यहाँ राखिएको छ, यो व्याख्या नपुगेको अर्को दस्तावेज छ, अहिले भन्नुभएको छ, दुईवटा बाटो भनेको छ हामीले। एउटा त नेपाल चाहिँ केही विषयमा आत्मनिर्भरै बन्नुपर्छ, जस्तै खाद्य सुरक्षा। खाद्य भन्दा कुनै पनि बेला नाकाबन्दी हुनसक्छ होइन, भोलि लडाइँ हुनसक्छ, पुँजीवादी विश्व छौन्जेल त लडाइँ त कसैले रोक्न सक्दैन। त्यसले खाद्य सुरक्षा, खाद्यमा आत्मनिर्भरता र ऊर्जा, अहिलेको जमानामा चाहिँ ऊर्जा हो, फेरि सबै कुरो त्यो भने त चल्दै चल्दैन। त्यसैले जलविद्युत, सौर्य ऊर्जा लगायतबाट ऊर्जामा आत्मनिर्भरता, यस्तो कुरालाई ध्यान दिने र हाम्रो तुलनात्मक लाभ भएको क्षेत्र जे जे छन्, मेरो विचारमा चाहिँ पर्यटन आदि पनि त्यो पनि सही हो। अर्को भनेको चाहिँ साना र मध्यम व्यवसाय पनि हो। साना र मध्यम व्यवसाय त हाम्रो उद्योग धन्दाको 90% छ। यो ब्याङ्किङ क्षेत्रको राम्रो चाहिँ सुधार गर्ने नै हो र साना र मध्यम व्यवसायलाई फस्टाउन दिने हो र तिनलाई चाहिँ जुन भारतीय खुला सिमानाले चाहिँ प्रतिस्पर्धा गर्न दिएको छैन, उता चिनतिरबाट पनि सस्तो सामग्री आएर जुन यहाँ चाहिँ हाम्रो बजार खाएको छ, त्यसलाई अलिकति व्यवस्थित गरिदिने हो भने साना र मध्यम व्यवसाय पनि हामी आत्मनिर्भर हुन चाहिँ सक्छौँ। हो, यसरी जाने एउटा बाटो। तर त्यतिले मात्रै गर्दा कछुवाको गतिले त पुगिन्न, फेरि विश्वसँग प्रतिस्पर्धा पनि गर्नु छ। चीन पहिलो अर्थतन्त्र हुँदैछ, भारत दोस्रो अर्थतन्त्र हुँदैछ, हामी फेरि कछुवाको गतिले बसियो भने त झन् हुँदैन, झन् चेप्पोमा परिन्छ। त्यसैले यी दुईटै देशसँग, भारत र चीन दुवैसँग चाहिँ सन्तुलित सम्बन्ध राखेर तिनीहरूको पनि पुँजी, प्रविधि, बजारको फाइदा लिएर ठुला ठुला उद्योग चाहिँ बाहिर निर्यात गर्ने खालका उद्योगहरू पनि सञ्चालन गर्ने। त्यसो भयो भने हाम्रो सम्पत्ति पनि वृद्धि हुन्छ, धनी पनि हुन्छौँ र हामी आत्मनिर्भर पनि हुन्छौँ भने यो बाटो हामीले भन्न खोजेको। अब यसलाई के भन्ने भन्ने छ, यसलाई हामीले एउटा नयाँ शब्द के गर्ने, आलोचनात्मक आधुनिकतावाद हामीले किन भनेको हो भने आधुनिकतावादी बाटो भनेको चाहिँ विशुद्ध पुँजीवादी ठुलो स्केलमा गरी ठुला उद्योग धन्दा बनाऊ, ठुला कल कारखाना लगाऊ, ठुला सहर बजार बनाऊ, ठुला बाटाघाटा बनाऊ, ठुला यो भन्ने चाहिँ एउटा आधुनिकतावादी बाटो हो। अरू त्यसो मात्रै गरेर पर्यावरणको विनाश भयो, धान्न नसक्ने अवस्था आयो। त्यसैले ठुलो मात्रै होइन, साना मध्यम स्केलको पनि गर्नुपर्छ, पर्यावरणमा पनि ध्यान दिनुपर्छ भन्ने जुन विषय आएको छ त्यसलाई समेत जोड्दाखेरि चाहिँ यो आलोचनात्मक आधुनिकतावाद त हो, नत्र पछि परिन्छ, तर चाहिँ त्यो विशुद्ध पुरानो आधुनिकतावाद होइन, अलि नयाँ खालको आधुनिकतावाद भनेर एउटा पदावली अहिले छ आर्थिक दर्शनको क्षेत्रमा आलोचनात्मक आध्यात्मिकवाद भन्ने, त्यो बाटो सही हुन्छ हामीले भन्न खोजेको। अनि अर्को एउटा चाहिँ हामीले भन्न खोजेको पूर्वी एसियाली बाटो पनि हामी त्यहाँ भनेका छौँ दस्तावेजमा। र त्यो भनेको के हो भने पूर्वी एसियाका जापान, कोरिया, चीन लगायतको विकासको बाटो भनेको अलिकति फरक छ। युरोप र अमेरिकाको बाटो भनेको चाहिँ पहिले औद्योगिक क्रान्ति भयो, तर विदेशमा कलोनी जमाएर त्यहाँबाट चाहिँ बजार कब्जा गरेर त्यहाँबाट मुनाफा ल्याएर विकास गरेको, त्यहाँबाट चाहिँ बन्धुवा मजदुरहरू चाहिँ लगेर काम गराएर चाहिँ गरेको पुँजीवाद चाहिँ युरोप र अमेरिकाको हो। तर चाहिँ जापान, कोरिया, हङकङ, चीन अरूको बाटो भनेको चाहिँ के हो भने राज्यकै संरक्षणमा पुँजीवादको विकास भन्ने बाटो, राज्यले नै आफ्ना देशका पुँजीपतिहरूलाई संरक्षण दिने, विदेशी प्रतिस्पर्धाबाट चाहिँ जोगाउने र उनीहरूलाई आफ्नै कम्पनी, राज्यले नै कम्पनी बनाएर चाहिँ त्यसले नै उत्पादन गरेर चाहिँ बाहिर निर्यात पनि गरे। जुन अहिले ठुल्ठुला कम्पनी छ नि जापान र कोरियाहरूकै जम्मै सरकारले बनाएको कम्पनी हो। चाइनाको पनि तपाईँले हेर्नुभयो भने अधिकांश यहाँ जुन ठेक्का पट्टा आदि निर्माण हुन् ती सबै सरकारी कम्पनी हुन्। त्यसैले राज्यकै सहजीकरणमा चाहिँ पुँजीवादको विकास गर्ने र त्यसमा टेकेर समाजवादतिर जाने बाटो चाहिँ पूर्वी एसियाली बाटो पनि भन्छन्। एउटा यस अर्थमा पूर्वी एसियालीको मौलिकता त्यो हो। दोस्रो भनेको चाहिँ भूमि सुधारै हो। फेरि अहिले हामी भूमि सुधार त बिर्स्यौँ, कसैले कुरै गर्दैन, के भूमि सुधार जमाना भन्नुहुन्छ साथीहरू क्या। जो सबभन्दा बढी जमिनमा आश्रित छ जनसङ्ख्या, 60% भन्दा जनसङ्ख्या कृषिमा आश्रित छ। हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको जमिन हो, जम्मै बाँझो, त्यसको आधाभन्दा बढी बाँझो बसिरहेको छ भने त्यसलाई सुधार गर्नु पर्दैन। अब पहिले त हामी क्रान्तिकारी जसको जोत उसको पोत भन्थ्यौँ, तर हामीले पछि के भन्यौँ भने त्यति मात्रै भन्दा टुक्रा टुक्री बढी हुन्छ, त्यसको सट्टा वैज्ञानिक भूमि सुधार भन्ने बिचको बाटो लियौँ ताकि चाहिँ यो साना टुक्रा टाक्रा नै हुँदैन, फेरि चाहिँ अब सम्झौता पनि गर्नु परेको पुँजीपतिहरूसँग भनेर हामीले जुन वैज्ञानिक भूमि सुधार भनेका छौँ त्यो हामीले गर्नुपर्छ। र कृषि क्षेत्रको सुधार गरेर कृषिको आधुनिकीकरण गरेर त्यसको जगमा उद्योग अनि उद्योगको जगमा चाहिँ सेवा, यसरी सन्तुलन मिलाउने बाटो भनेको पूर्वी एसियाली बाटो। किनकि जापानको, कोरियाको हेर्नु सबैले भूमि सुधार गरे हो। त्यसैले हामीले भूमि सुधार जुन गरिरहेका छैनौँ त्यो गरेर जानुपर्छ भन्ने अर्थमा पनि यो भनेको। त्यसैले साथीहरू हामीले चाहिँ अहिले वैकल्पिक राजनीतिले लिनुपर्ने हाम्रा साझा एजेन्डा भनेको यो चाहिँ अर्को चाहिँ समृद्धिको बाटो विषय पनि हो। त्यसैले स्वाधीनताको कुरा, आन्तरिक राष्ट्रियताको कुरा, लोकतन्त्रको सुदृढीकरणको कुरा, सुशासनको कुरा र समृद्धिको कुरा, यो नै मुख्य विषय हुन्। अब यसलाई वैचारिक राजनीति भन्ने के भन्ने त भन्ने भन्दा मैले अहिले नै भने अब पुँजीवाद त पुँजीवादै हो यार, त्यो खुला प्रतिस्पर्धामा छोडिदिने, बजारलाई छोडिदिने भन्ने हो, त्यसको आफ्नो भूमिका हुन्छ, एउटा ऐतिहासिक चरण आवश्यकता पर्छ, तर त्यसले चरम असमानता ल्याएको हामीले देखिसक्यौँ। त्यसको विकल्पमा आएको भनेको जुन साम्यवाद, राज्य नियन्त्रित साम्यवाद थियो, समाजवाद थियो, त्यो पनि राज्य पुँजीवाद जस्तो हुन पुग्यो र टिक्न सकेन। त्यसैले हामीले अहिले भन्न खोजेको चाहिँ पुँजीवादी लोकतन्त्रको चाहिँ निजी स्वतन्त्रता प्रतिस्पर्धी भाव भएको र समाजवादी, मार्क्सवादी अथवा चाहिँ कम्युनिस्ट प्रणालीले अपनाएको जुन सामूहिकता सहितको जुन समाजवाद हो त्यसबाट चाहिँ सामूहिक हितको पक्ष लिने, निजी स्वतन्त्रता र सामूहिकता अथवा प्रतिस्पर्धा र सहकार्य यी दुईटैको उचित संयोजन भएको विचार चाहिँ अबको चाहिँ उन्नत समाजवादको विचार हो भन्ने हामीले चाहिँ व्याख्या गर्न खोजेको। त्यसैले यी विषयमा विस्तृत व्याख्या हामीले फेरि पछाडि गर्ने। यो विषय, यी चार पाँचवटा विषय नै वैकल्पिक राजनीतिका मुख्य विषय हुन्छन्। यसमा हामीले बहस र छलफल गरेर सहकार्य गरौँ। र म अहिले अन्त्यमा चाहिँ म साथीहरूसँग आग्रह, विकल्प अरू साथीहरू चाहिँ जानुभयो, खास गरी विप्लवजी लगायतका साथीहरूसँग मेरो चाहिँ आग्रह के हो भने यी सबै विषयमा अब खुला ढङ्गले बहस छलफल अब हामीले गर्न पर्छ। यो त एउटा सुरुवात हो, हामीले जाओस् भन्न पनि खोजेका थियौँ, राम्रै भयो, सबै साथीहरू अझै आउन सक्नु भएन। अब आगामी दिनमा अब पुराना शक्तिसँग छुवाछुतै भन्ने त जातपात भन्ने कुरो त होइन, इस्यु इस्युमा हुन सक्छ। तर मेरो चाहिँ सुझाव, मेरो आफ्नै अनुभवले के भन्छ भने अब काङ्ग्रेस, एमाले, माओवादी, राजावादी त कुरै छोडिदिनु, त्यसलाई गणना नै छैन, त्यो 2-4% भोट अलिकति भइरहेको छ, त्यसलाई गर्ने होइन। तर स्थापित शक्ति भनेका काङ्ग्रेस, एमाले जुन माओवादी हो र त्यसको जुन ढाँचा, प्रणाली, सोच, कार्यक्रम छ, उहाँहरू सचिनुहुन्न भन्ने हो। अब त्यहाँबाटै साथीहरूले विद्रोह गर्नुभयो भने ठिकै होला, तर यही नेतृत्व त्यो रहेसम्म ती पार्टीहरू चाहिँ वैकल्पिक पार्टी, नयाँ पार्टी, यो अहिलेको युग सुहाउँदो पार्टीमा ती रूपान्तरण हुँदैन। त्यसैले जो हामीले त हामी त।
सामाजिक क्षेत्रमा जो मान्यताहरू ल्याउन खोजिरहनु भएको छ, अहिले हामी अध्ययन गर्दै जाँदा हाम्रा पनि कैयौँ कुराहरू हामी त्यहीँ पुगेका छौँ, अथवा हामी अध्ययन गर्दै त्यो कैयौँ कुराहरू नयाँ ठाउँमा हामी पुग्दैछौँ। त यी कुराहरूलाई गर्नुको लागि हामीले एउटा जग चाहिँ बनाउनै पर्छ, हैन? हामीलाई जनताले त्यही भन्छ, हाम्रो कार्यकर्ताले त्यही भन्छ, आन्दोलनले त्यही भन्छ, नेपालको अहिलेको राजनीतिक आन्दोलनले त्यही भन्छ। त्यसकारण यो बाबुराम जस्तो व्यक्तित्व हैन, दुईटा दायित्व छ। अहिले विचारक भएर बस्ने कि हैन राजनीतिज्ञ हुने भन्ने कुरा पनि यहाँ छ के। मोहन विक्रम कमरेड, किरण कमरेडलाई उहाँहरू कम्युनिस्टै हो नि, तर विचारक भएर बस्ने कि राजनीतिज्ञ हुने? नेपालको अहिलेको स्थिति के देखाउँछ भन्दाखेरि युवा पुस्तामा हेर्दाखेरि विचारक मात्रै भएर पुग्दैन, राजनीति पनि सँगसँगै ह्यान्डल गर्नु जरुरी छ। त्यो गर्नको लागि जनताका मनोविज्ञानहरू अहिलेको आन्दोलन चुनौती छन्, त्यसको बिचबाट सोच्नुपर्ने कुराहरू यहाँ थुप्रै छन्। त्यसकारण राज्य एउटा सङ्क्रमणमा छ। यो सङ्क्रमणलाई समाजवादतिर लैजाने गरी सामन्तवादका अवशेषहरूलाई राज्यका अङ्गहरूमा काट्ने र अहिले दलाल पुँजीवाद छ। हाम्रो विश्लेषणमा एकातिर पैसा थुप्रो लाएर बसेको छ, होइन, ब्याङ्करहरूले लगानी गर्ने ठाउँ पाएका छैन, तर मध्यमवर्गीय व्यवसायहरू टाट परिदिएका छन्। 1,56,000 मध्यमवर्गीयहरू अहिले कालो सूचीमा छन् नेपालमा। म त्यसैगरी अन्तर्क्रियामा जाँदाखेरि एउटै सहरमा 500 देखि 1000 जना मध्यम खालका व्यवसायी साथीहरू कालो सूचीमा छन्, चल्दै नसक्ने के। र व्यवसायीहरू 2 करोड, 4 करोड, 8 करोड, 10 करोडको मालिकहरू अहिले सडकमा जाने स्थिति बनिरहेका छन्। उनीहरूको उद्धार गर्ने संस्था छैन, राज्यलाई मतलब छैन, सुकुम्बासीहरूलाई बास लाग्ने ठाउँ छैन। अब साउनको महिनामा सुकुम्बासीको घर भत्काउन राज्य डोजर लिएर हिँड्छ कि, योलाई लाज पनि छैन कि। यति निर्लज्ज छ यो राज्य। र शासक भएपछि कति अन्धो हुन्छ मान्छे भन्ने कुरा हैन, मजाले नेपाल एउटा उदाहरण छ कि अहिले त्यस्तो देखिन्छ नि त। तिनै जनताको भोटले जितेर आउँछन्, तर त्यसै घर भत्काउन हिँड्छन् कि। यिनीसँग के पनि हिम्मत छैन भन्दाखेरि नेपालका सुकुम्बासीहरूलाई एकचोटि दिउँ न त बस्ने बास दिउँ त भन्ने हिम्मत पनि छैन। अनि सबैले युवाहरू विदेश गयो भन्छन् कि, तर राज्यले नीति र कार्यक्रम के ल्याउँछ भन्दाखेरि विदेश जाने युवालाई बिना धितो ऋण दिने भन्छ, हेर्नुहोस् है, सहुलियतमा ऋण दिने भन्छ। यो के भने यो? त्यसकारण हामी के देख्छौँ भन्दा यस्ता विरोधाभासबाट राज्य संयन्त्र नै दलालमा बदलिन खोज्दैछ के। हामी सचेत भएनौँ भने दलाल पुँजीवाद नेपालको एउटा ठुलो समस्या बनेर आएको छ र त्यो कुरालाई निर्ममतापूर्वक भन्नु जरुरी छ। मैले यति कुराहरू चाहिँ यहाँहरूसँग राखेँ। अब नयाँ वैकल्पिक शक्ति अवश्य चाहिन्छ। एउटा ठुलो साइकलमा हामी घुमिरहेका छौँ र त्योबाट जनता वाक्क दिक्क देखिन्छ नेपालमा। एउटा साइकल चलिरहेको छ हाम्रो आँखा अगाडि। अब 6 महिनापछि 1 वर्षपछि के रिजल्ट आउँछ राजनीतिमा भन्ने हामीलाई राम्रोसँग थाहा छ। को मान्छे आउँछ र के हुन्छ भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसपछि के हुन्छ भन्ने नेपाली जनता यो किसान मजदुरलाई पनि थाहा छ र त्यो पछि कोही आशावादी पनि छैन, उत्साही पनि छैन। पहिले नै परिणामहरू थाहा छन् जनतालाई नेपालको राजनीतिमा अबको दुई वर्ष छ। त्यसैले जनतालाई निश्चय पनि एउटा वैकल्पिक धारा निकास हैन चाहिएको छ, लिडरसिप सहित, नेतृत्व सहित हैन, जनताको एउटा ठुलो आशा सहित त्यो चाहिएकै छ, हामीले गर्नै पर्छ। म त के भन्छु भने हैन, करप्सन किन हुन्छ भन्दाखेरि करप्सनको पहिलो कारण के हो भने नेताले धरती छोडेपछि, श्रम गर्न बिर्सिएर मालिक मात्रै बन्न खोजेपछि, शासक मात्रै बन्ने मनोविज्ञानले नागरिक बन्ने मनोविज्ञान निर्माण गर्न नसकेपछि नै करप्सनको स्रोत हो। आफूसँग भएका स्रोत साधनहरूलाई नदेख्ने अनि विदेशतिर मात्रै मुख ताक्ने कि विदेशतिरबाट हामीले ल्याउनुपर्छ, टेक्नोलोजी ल्याउनुपर्छ होला, ज्ञान ल्याउनुपर्छ, मानव जातिकै ती चाहिँ तपाईँको चाहिँ उपलब्धिहरू त्यसलाई हामी बाहिर बस्नु हुँदैन। तर नेपालमा मजाले जनतासँग रमाएर बस्न सकिने आधार स्रोत त हामीसँग छ त, त्यो पनि नगर्ने कि नेपालमा त खानको लागि पनि मालिक कहाँ गएर हात थाप्ने होइन, दुई छाक दुई दिन बाँच्नको लागि पनि दूतावास र तपाईँको विदेशी एनजिओ आइएनजिओसँग गएर रियाल काट्ने, फुर्ती लाउने, उनका झोला बोकेर जनतालाई डाँट्ने होइन। यो जो खालको एउटा प्रवृत्ति नेपालमा चाहिँ हुर्केछ, परनिर्भर प्रवृत्ति, दलाल प्रवृत्ति, यसलाई हामीले निर्ममतापूर्वक ध्वस्त पार्नुपर्छ। भन्नुहोस् न, त्यो पार्न सकिँदैन भने होइन वैकल्पिक धार भनेर मात्रै पनि हुनेवाला छ। त्यसकारण हामीसँग श्रम छ, हामीसँग जमिन छ, वस्तुहरू छ, उत्पादनका साधन छन्, वस्तु छन् होइन, बाँच्न सकिने, मजाले नेपालीहरूलाई रमाउन सकिने आधार हामीसँग अहिले नै छ। त्यसको लागि हामी कोही विदेशीको मुख ताक्नु पर्दैन। बाँकी आधुनिकीकरणको कुरा समृद्धिकरणतिर जाँदाखेरि चाहिँ फेरि होइन हामीले विश्वसँग अलग भएर पनि हुँदैन, विश्वसँग सहकार्य पनि गर्नुपर्छ। यस हिसाबले सोच्दाखेरि कस्तो लाग्छ कमरेडहरू भन्नुहुन्छ भने एउटा राम्रो बहस जरुरी छ होइन, जो कमरेड बाबुराम भट्टराईले पहिलेदेखि छलफल गर्दै पनि आउनुभएको छ, हामी पनि त्योमा छौँ। र हाम्रो सोचाइ त के भने हामी त अब त्यो दुईवटा पार्ट छ, एउटा नेपालको अहिलेको तत्कालिक राजनीतिक आन्दोलनको हिसाबले सोच्नुपर्ने, तर कम्युनिस्ट भएर सोच्नुपर्ने धेरै कुरा छन्। हाम्रो पनि सोचाइ के छ भने हामीले दर्शनमै करेक्सन गर्नुपर्छ।
हामी कम्युनिस्टहरूले हारेको चाहिँ राजनीति मात्रमा हारेको होइन, आर्थिकमा मात्रै हारेको होइन, हाम्रो फिलोसफीमा पनि कमजोरीहरू छ, हाम्रो दर्शनमै कमजोरीहरू छ, गम्भीर कमजोरीहरू छ। हामी समाजवादीहरूको पराजयको पछाडि वस्तुलाई बुझ्ने, समाजलाई बुझ्ने, मान्छेलाई बुझ्नेमा त्रुटिहरू छन्। हामी यान्त्रिक टाइपको एउटा तपाईँको उतापट्टिको भौतिक विज्ञानलाई जसरी तपाईँको यान्त्रिक ढङ्गले समाज विज्ञानमा र यतापट्टि पार्टीहरूमा लागू गर्न खोज्यौँ, ती नियमहरूले ध्वस्त मात्रै पार्यो हामीलाई। भन्नुहोस् न, हामीलाई सृजनशील मान्छेहरूको निर्माण गर्नेतिर होइन, दासहरू या तपाईँको अनुयायीहरू मात्रै जन्माउनेतिर लग्यो। बरु अराजकै भए पनि, विध्वंसकारी नै भए पनि पुँजीवादले डेमोक्रेसीको नाममा प्रतिस्पर्धालाई ठाउँ दिएको जस्तो भयो। समाजवादीहरूले चाहिँ मान्छेको चाहिँ एउटा निजी विशिष्ट क्षमताहरू, त्यसका प्रतिभाहरू, सृजनशीलताहरूलाई चाहिँ कतै ठाउँ नदिएको जस्तो के सृजनशील काम गर्नको लागि पनि नेताको अनुमति चाहिने त्यो जो स्थिति बन्यो, यो कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ समस्या। त्यस कारण त्यहाँ फिलोसफीको छ, निषेधको नियम जो छ त्यो चाहिँ ठिक छैन, अनिवार्य दुई लाइनको सिद्धान्तमा त्यो ठिक छैन, त्यहाँ पनि हाम्रो सोच्नुपर्छ। स्वामित्वमा पनि जस्तो हाम्रो छलफल हुन्छ, यो सामूहिक स्वामित्व अहिले सम्भव छैन। अहिले तपाईँको चाहिँ के अरे यो तपाईँको निजीलाई मात्रै पनि दिन सकिँदैन। चाहिँ कैयौँ साथीहरूले हामीले भनेको सुन्यौँ होइन, राज्यले अब व्यवस्थापनको काम गरे हुन्छ, सबै निजी उद्योगहरूलाई देश जिम्मा दियो, त्यो हुन सम्भव छैन। त्यसले समाजप्रति उत्तरदायी भूमिका पुरा गर्न सक्दैन। निजी क्षेत्रको अहिले ठुलो समस्या भनेको के हो भने अति निजीकरण, उदारीकरणले के ल्यायो भने ठुलो विशाल तपाईँको चाहिँ असमानताहरू ल्यायो होइन, मित्रता ल्याएन, त्यसले द्वेष फैलायो, एकअर्कामा एकदम अमैत्रीपूर्ण प्रतिस्पर्धा, एकअर्कामा असहिष्णु भावना, जसरी पनि डोमिनेट गर्ने हुँदा हुँदा होइन ट्रम्प र मार्क्स इलन मस्कै मिलेन कि उनीहरू दुईवटा मिलेर चुनाव त जिते, तर पैसा कसले हत्याउने भन्नेमा दुईवटाकै मिलेन भन्नुहोस् न अहिले होइन। यस्तो टाइपमा जो गइरहेको छ निजीकरणको अति निजीकरणले पनि विश्वलाई चाहिँ ठिक दिशामा लाँदैन होइन। सामूहिकता त अहिले हाम्रो देशको निम्ति चाहिँ त्यो।
युगमा आएर यो व्यङ्ग कता कता सही हो कि जस्तो लागेको छ। त्यो भएको हुँदा हामीले समग्र राजनीतिक संस्कृतिलाई, राजनीतिक संस्कारलाई र राजनीतिक प्रणालीलाई पुनर्संरचना नगरिकन अब अगाडि बढ्न सकिँदैन। राजनीतिले झमेला निरूपण गर्ने हो, तर हाम्रो राजनीतिले झमेला निर्माण गरिरहेको छ। त्यो भएको हुँदा अब हामी वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने अभियानमा जुट्नुपर्छ, त्यो मात्र औषधि हो भन्ने एउटा आशय यहाँ व्यक्त गर्दै म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। खास गरी आजको विषयवस्तु वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीतिक पुनर्संरचना, सुशासन र समृद्धि, यो पाइन गरेका छौँ हामीले। र यसको लागि खास गरी एकदम संक्षिप्तमा मैले सानो भूमिकाबाट एउटा निष्कर्षमा पुग्ने प्रयास गरिएको छ यो कार्यपत्रमा। र त्यसपछि त्यो निष्कर्ष के हो त भन्दाखेरि वैकल्पिक राजनीतिक शक्ति अब निर्माण गर्नुपर्छ, त्यो अभियानमा हामी जुट्नुपर्छ भन्ने निष्कर्ष हो। र त्यसको लागि खास गरी वैकल्पिक राजनीतिको कार्यभार अथवा अर्जुन दृष्टि के हुन सक्छ त भन्ने सन्दर्भमा खास गरी पाँचवटा बुँदामा समप गर्न खोजिएको छ। पहिलो बुँदा, समाजमा विद्यमान अन्तर्विरोधहरूको समाधान गर्ने दिशा। अर्को भनेको विचारको पुनर्संश्लेषण अथवा वैचारिक प्रष्टता हुनैपर्छ। तेस्रो, राजनीतिक पुनर्संरचना सहित लोकतन्त्रको पनि समृद्धिकरण। अहिलेको लोकतन्त्रले काम गर्दैन, यो धेरै औपचारिक लोकतन्त्र भयो। र पाँचौं कुरा, सुशासन र सदाचारको प्रत्याभूति। यो एकदमै पेचिलो कुरो हो र यसलाई हल गर्ने विधि पनि यहाँ हामीले उल्लेख गरेका छौँ। त्यसको एउटा नैतिक राजनीतिक पक्ष, अर्को संस्थागत र प्रशासनिक पक्ष र अर्को कानुनी र न्यायिक पक्ष, र पाँचौमा चाहिँ समतामूलक समृद्धिको विपना कसरी साकार पार्ने हो, यो एजेन्डा पनि वैकल्पिक राजनीतिले बोक्नुपर्छ। र यसमा खास गरी दुईटा कुरामा ध्यान दियो भने हामीले समतामूलक समृद्धिको विपनालाई साकार पार्न सक्छौँ। र निष्कर्षमा के छ त भन्दाखेरि हामी सबै वैकल्पिक राजनीतिक शक्तिहरू अलग अलग पसल थापेर बसिरहेका छौँ। अब हामी त्यसलाई एउटै डिपार्टमेन्टल स्टोर बनाउँ र सञ्चालन गरौँ।
भन्ने प्रस्तावना वास्तवमा चाहिँ यो कार्यपत्रमा चाहिँ गरिएको छ। त्यसैले अब हाम्रा अतिथिज्यूहरूलाई त हामीले हार्ड कपी उपलब्ध गराएका थियौँ, तर यहाँ उपस्थित हुनुभएको हाम्रो धेरै अब अन्य आदरणीय व्यक्तित्वहरू र नयाँ शक्तिका अभियन्ताज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको हुँदा म जिस्टमा केही कुरा वाचन गरेर सुनाउने चाहिँ अनुमति चाहन्छु। विषय मैले भनिसकेँ। खास गरी भूमिकामा म केही कुरा वाचन गर्न चाहन्छु। समकालीन नेपाली राजनीतिले हल गर्नुपर्ने अर्थ राजनीति र सुशासनसँग जोडिएका गम्भीर विषयहरू यहाँ उठान गर्ने प्रयास गरिएको छ। आर्थिक क्रान्ति निम्ति पहिले राजनीतिक क्रान्ति आवश्यक हुन्छ। नेपालमा गत 75 वर्षदेखि विभिन्न प्रकृतिका क्रान्ति, सशस्त्र जनयुद्ध, जनआन्दोलन र आन्दोलनहरू सम्पन्न भए। त्यसैको परिणामस्वरूप निर्वाचित संविधान सभाबाट 2072 असोज 3 गते केही अपूर्णतासहित भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। यो सँगै नेपाल युगीन हिसाबले लोकतान्त्रिक क्रान्ति सापेक्ष रूपमा पुरा गरेर नयाँ युगमा प्रवेश गर्यो। परन्तु त्यसयता पनि देश जुन ढङ्गले अर्थ राजनीतिक सङ्कटको भुमरीमा नै फसिरहेको छ र जनस्तरमा जुन निराशा एवं आक्रोश व्यक्त भइराखेको छ, त्यसको वस्तुनिष्ठ समीक्षा गरेर आगामी दिशा तय गर्न जरुरी भएको छ। खास गरी ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्षपछि स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र आर्थिक क्रान्तिको जनअपेक्षा अनुरूप परिणाममुखी हुन नसकेका कारणहरू हामीले तीनटा प्रमुख कारणहरू चाहिँ यहाँ कोट्याएका छौँ। ती प्रमुख कारणहरू के हुन् त भन्दा, पहिलो, राजनीतिक दल र नेतृत्व बीचको स्खलन र भ्रष्टीकरण र कुशासन। क्रान्तिकारी परिवर्तनपछि राज्यको नौकरशाही तन्त्र, सुरक्षा अङ्ग, न्यायालय, संवैधानिक अङ्गहरूको समेत पुनर्संरचना हुन नसक्नु। तेस्रो, संविधान निर्माणकै बेलादेखि बहस हुँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका, देशको विशिष्टता अनुरूपको सङ्घीयता आदि कुराहरू हुन नसक्नु यी प्रमुख समस्याहरू रहे। त्यसैले यी समस्याहरूका बावजुद हामी के निष्कर्षमा पुगेका छौँ त भन्दा, यस्ता विषयहरू, खास गरी आजको विषयले उठान गर्न खोजेका विषयहरू भन्नाले राजनीतिको पुनर्संरचना, सुशासन र समृद्धिका विषयहरू अब धेरै गिजुलिसकेका अहिलेका चाहिँ पुराना भ्रष्टीकृत राजनीतिक पार्टीहरूले अथवा यी दलहरूबाट सम्भव नरहेको हुँदा अब एउटै विकल्प भनेको के हो त भन्दाखेरि अग्रगामी रूपान्तरण निम्ति वैकल्पिक राजनीतिक निर्माण नै हो, राजनीतिको निर्माण नै हो। त्यसैले यो निष्कर्षका साथ हामीले चाहिँ यो कार्यपत्रमा वैकल्पिक राजनीतिको कार्यभार।
अनि कोशी प्रदेशमा किराँतहरू, राई लिम्बू गुरुङहरू सङ्घर्षरत छ कि मेरो पनि पहिचान तपाईँहरूले भने जस्ता स्थापित गरियो। तर मधेसको 8 जिल्ला बाहेक अरू कसैले यो काम गर्न सकेन। यो कुरा पनि सोचनीय छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर तपाईँहरूले व्यवस्था ल्याउनु भयो, तर आज सिंहदरबार जानुभयो भने मन्त्रालयहरूको अगाडि मेयर उपमेयरहरू एउटा कर्मचारीको लागि भिख मागेर बसेको हुन्छ। सिंहदरबार गाउँमा गयो कि गाउँ उठेर सिंहदरबारमा आयो, यो कुरा चाहिँ अलिकति सोचिने अवस्था छ। खास गरेर यही व्यवस्थालाई हामीले खास गरेर जनमत पार्टीले एउटा अवधारणा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको रूपमा हामीले विगत वर्ष जेठ 15 गणतन्त्र दिवसको दिन यही भृकुटी मण्डप नजिकै कार्यस्थल थियो, त्यहाँबाट हामीले एउटा अवधारणा ल्याएका छौँ। जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुँदैन, प्रत्यक्ष निर्वाचित हुँदैन, तबसम्म 10 वटा सांसद भएका मान्छे पनि कुन दिन प्रधानमन्त्री बन्छु भनेर विक्रम रचेर बसेको देखिन्छ। कसरी चल्छ देश? जनताले आज हराएको 20,000 भोटले हराएको व्यक्ति अर्को क्षेत्रमा गएर त्यहाँको निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर फेरि चुनाव जितेर 10 किसिमको विक्रम गरेर संसद आइपुग्छ। के को लागि? मन्त्री बन्नलाई। त्यही भएर हाम्रो मान्यता के छ भने संसदभित्र भएका मान्यजीहरूलाई मन्त्री नबनाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति राख्ने, सांसदहरू जुन दिन मन्त्री हुँदैन तपाईँले हेर्नुहुन्छ त्यो दिनबाट पार्टी फुट्न बन्द हुन्छ। यो चाहिँ एकदम ध्रुव सत्य हो। सानो आकारको विज्ञहरूको मन्त्रीमण्डल बनाउने 5 जना 6 जना भए पुग्छ। आज सङ्घीयता दिनुभयो, तर यहाँ पनि त्यही मन्त्रालय, त्यहाँ पनि त्यही मन्त्रालय, अनि जसले सङ्घीयता ल्यायो आज उसै नेताहरूले सङ्घीयता भुल भयो भन्छ। हाम्रो मान्यता के छ भने केन्द्रमा 4वटा मन्त्रालय भए पुग्छ। परराष्ट्र नीति बनाउन परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, बाद बाँकी सबै मन्त्रालय हटाएर प्रदेशलाई दिनुपर्ने हो, नत्र त्यो प्रदेशको कुनै काम छैन। मुख्यमन्त्री र मन्त्री बनाउनले प्रदेश ल्याउनु भएको छ भने भागबण्डा लाउनुहोस् र यसरी नै बदनाम गर्नुहोस् र प्रदेश बदनाम गरेपछि सङ्घ बदनाम हुन्छ, सङ्घ बदनाम भएपछि तपाईँको राजनीतिक जीवन यतिकै समाप्त हुन्छ। फेरि कोही न कोही वैकल्पिक रूपमा आउने सम्भावना चाहिँ बढ्छ। तसर्थ हामी आज एउटा यस्तो मोडमा छौँ, खास गरेर जो वैकल्पिक राजनीति गर्ने व्यक्तिहरू छ, जहाँसम्म डाक्टर बाबुराम भट्टराईजीको कुरा छ, म उहाँलाई राजनीतिक अभिभावकको रूपमा सुरुदेखि लिन्छु र उहाँ एउटा बौद्धिक नेताको रूपमा यो देशमा सबैको आदरणीय हुनुहुन्छ र उहाँले आफ्नो भिजन र एउटा बौद्धिक नेताको परिचय कसरी दिनुभएको छ भने जुन बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो थोरै दिनको लागि, जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केही यस्ता राम्रा कामहरू उहाँले त्यो सानो समयमा गर्नुभयो जो सबैले त्यसको तारिफ गरे र उहाँ केही गरी उहाँ जस्ता व्यक्तित्वहरू लामो समयको लागि प्रत्यक्ष निर्वाचित भएर 5 वर्षको लागि ल्याइदिनु भयो भने देशले पक्कै पनि उहाँहरू भेट्छ। तसर्थ हामी खास गरेर जो देशको लागि राजनीति गर्ने व्यक्ति हो, जो राजनीति गरेर आफ्नो लागि के गर्न खोजिरहेको छैन, देश र समाजको लागि के गर्न खोजिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई अब चाहिँ चिन्हित गर्ने बेला आयो। नत्र आज म त संसदभित्र छैन, तर संसदको क्रियाकलाप हेर्दाखेरि हामी त अलिअलि सत्ताधारी पनि छौँ, अलिअलि विपक्षी पनि छौँ। त्यही व्यक्ति योभन्दा अगाडिको गृहमन्त्री कुनै काण्डमा फस्दाखेरि उहाँले बहुत मिठो तरिकाले अब तपाईँले राजीनामा दिनुहोस्, अब तपाईँ चाहिँ तपाईँमाथि छानबिन हुन्छ, त्यो छानबिन तपाईँ फेस गर्नुहोस् र तपाईँ निर्दोष हुनुहुन्छ भने फेरि फर्केर आएर गृहमन्त्री बन्नुहोस्। आज उहाँमाथि नै सवाल उठेको छ, तर उहाँ चाहिँ त्यही सवालबाट बच्दै हिँड्नुभएको छ। सो यस्ता दोधारे नीतिका नेताहरू चाहिँ हाम्रो समाजमा अलि बेसी नै देखिएको छ। जहाँसम्म पहिचानवादीहरूको कुरा छ र यो वैकल्पिक राजनीतिको कुरा छ, आज मञ्चमा चाहिँ हाम्रा अग्रज नेता जो हुनुहुन्छ उहाँहरूले एउटा बिचको बाटो निकाल्नुहुन्छ भन्ने मलाई लागेको छ। जनमत पार्टी सदा जनताको पक्षमा, सरकारमा गएर पनि सरकारका नराम्रा कामको विरोध गर्ने र राम्रा कामको बारेमा सराहना गर्ने भन्ने खालको हाम्रो एउटा विचारधारा छ। त्यो किसिमले हामी काम गर्छौँ। योभन्दा अगाडि पनि जब उपराष्ट्रपतिको चुनाव भएको थियो, संवैधानिक हिसाबले तपाईँहरूले बनाएको संविधानमा के थियो भने पुरुष राष्ट्रपति हुन्छ भने महिला उपराष्ट्रपति हुनु पर्यो, यहाँ महिला अधिकारको कुरा पनि छ योभन्दा अगाडि। तर एउटा नेतालाई, कुनै एउटा अमुक नेतालाई कहीँबाट फेरि जिताएर जस्तो कि उहाँ संसदमा आउनु भएन भने यो संसदै अब चल्दैन जस्तै दुईटै पुरुषलाई जब बनाउने कुरा आयो त्यो बेलामा जनमत पार्टीले आफ्नो तर्फबाट हार्ने चुनाव भएपछि साङ्केतिक रूपमा महिलाहरूको सशक्तिकरणको लागि हामीले एकजना महिलालाई उपराष्ट्रपतिको उम्मेद्वार बनायौँ। र बाराको चुनावमा पनि हामी गठबन्धनमा हुँदा हुँदै हाम्रो मान्यता के थियो भने यो सरकार चलाउने गठबन्धन हो, यो चुनाव लड्ने गठबन्धन होइन। त्यही भएर हामी 12-2 को चुनाव पनि सशक्त ढङ्गले लड्यौँ र त्यहाँ राज्यले मिलेर हामीले हराएको अवस्था थियो। योभन्दा अगाडिको बजेटमा पनि हाम्रो पार्टीको तर्फबाट श्रद्धेय अध्यक्ष सीके राउतज्यूले संसदमै चार यारले मिलेर बजेट लुटे भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको थियो, जुन चाहिँ यसपालि पनि त्यस्तै किसिमले मधेस र खास गरेर पहिचानवादीहरूको उपेक्षा गरेको चाहिँ देखिएको छ। जबसम्म यो कुराहरूलाई हामी समग्र रूपमा एक ठाउँमा ल्याएर हामी चाहिँ एक ठाउँमा उभिने काम गर्दैनौँ तबसम्म यो राज यति क्रूर छ, हामीलाई फुटाउने र राज गर्ने यिनीहरूको जुन एउटा बेलायती संस्कार छ त्यो चाहिँ हाबी रहन्छ। त्यसैको फलस्वरूप नागरिक उन्मुक्ति एउटा सानो दल, 4वटा सांसद भएको र हामी 6वटा सांसद भएको थारू र आदिवासी जनजाति मधेसीको दललाई मिल्नसम्म दिएन। अब विचार गर्नुहोस् के त्यस्तो थ्रेट आइलाग्यो, के त्यस्तो आपत आइलाग्यो कि हामीलाई कार्यक्रम स्थलबाट हामीले 1,70,000 तिरिसकेको यस्तै हललाई बन्द गर्ने अवस्था गर्यो। हलसम्म खोलिएन र हाम्रा नागरिक उन्मुक्तिका संरक्षकले लगेर 4 घण्टा दिल्ली बजारमा राख्ने काम गर्यो। त्यही भएर यो राज्य, अहिलेको राज्य खास गरेर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु हुँदैन। यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ सधैँको लागि बन्द गरिदिउँ भन्ने कुरामा बेसी चिन्तित छ। तैपनि म जनमत पार्टीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने देशको मामलामा, समाजको मामलामा, पहिचानको मामलामा, आदिवासी जनजातिको मामलामा जहाँ तपाईँहरू उभिनुहुन्छ त्यहाँ जनमत पार्टी हुन्छ। र अन्तमा जाँदा जाँदै नयाँ शक्तिका सबै साथीहरूलाई तपाईँहरू अझै सशक्त रूपमा, तपाईँहरूको नाम नै नयाँ शक्ति छ, हुन त हामी तपाईँहरूभन्दा अलि नयाँ पऱ्यौँ, तैपनि हामी नयाँ शक्तिसँग हातमाले गरेर र समग्र रूपमा यो देशको मुहार फेर्न, पहिचान सहितको सबैलाई समान रूपमा अधिकार दिलाउन जनमत पार्टी तपाईँहरूसँग थियो र सधैँ यो मामलामा रहनेछ भन्ने शब्द राख्दै यहाँबाट बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार।
बाटो हिँडिसक्यौँ त हामी त, विप्लवजी पनि त हिँडिसक्नुभयो त्यहाँबाट, तपाईँ पनि हिँडिसक्नुभयो, हामी आफ्नै ढङ्गले हिँडिसकेका छौँ। घनश्यामजीहरू हिँडिसक्नु भएको छ, स्वर्णिमजीहरू आफ्नो बाटो हिँडिसक्नु भएको छ, होइन विवेकशीलका साथीहरूले आफ्नै ढङ्गले चाहिँ लागिराख्नु भएको छ भने मधेस उता आदिमा पनि भलै उहाँहरूको चाहिँ अलिकति जातीय पहिचानमा बढी केन्द्रित हुनुहुन्छ, तैपनि उहाँहरू पनि नयाँ ढङ्गले के गरौँ भन्ने हुनुहुन्छ भने हामीले अहिले नै, अहिले एकौटी पार्टी सबै एउटै चाहिँ नभनौँ, कतिपय अन्तरहरू पनि छन्, त्यसो गरेर हाम्रो जस्तो विविधता भएको मुलुकमा त्यो व्यवहारिक पनि हुँदैन। तर मूलभूत यस्ता विषयहरूमा चाहिँ बहस छलफल गरेर सहकार्य गर्ने, मुद्दा केन्द्रित अभियान आन्दोलन चलाउने, जस्तै राष्ट्रियताको प्रश्न आउँछ भने त्यसमा साझा आन्दोलन किन नगर्ने, भ्रष्टाचारको यत्रो बदमासी बेइज्जती भइरहेको त्यो किन नगर्ने, होइन यो चाहिँ यो वित्तीय सहकारी पीडित मान्छेहरू हो, त्यो प्रसाई जस्तो चाहिँ आफैले चाहिँ त्यत्रो ब्याङ्कको चाहिँ पैसा ठगीले चाहिँ त्यसको नेतृत्व गरिरहेको छ, हामीले किन नगर्ने यस्ता मुद्दाहरू, अनि किसानका भए शिक्षा क्षेत्रको सुधारका कुरा, यस्ता विषयलाई लिएर चाहिँ ठुला ठुला अभियानहरू सञ्चालन गर्ने हामी गर्दै गयौँ भने एउटा चाहिँ निकटता लिन्छ, शक्ति आर्जन हुन्छ। फेरि राजनीतिमा भनेको मनोविज्ञान पनि हो क्या नि, हुन्छ राम्रो हुन्छ बन्ने भयो, यिनीहरू मिले भन्ने भयो भने एउटा उत्साह पैदा हुन्छ, हेर्नु हामीमा पनि उत्साह पैदा हुन्छ, जनता पनि विश्वास पैदा हुन्छ, अनि त्यो पनि एक्लै छ, ऊ पनि एक्लै, आपसमा त यिनीहरू मिल्दैनन्। अब भनेपछि अब कोही नपाएपछि फेरि उही पुरानै घरतिर फर्कने भन्ने जस्तो स्थिति पनि आउँछ। त्यसैले आगामी दिनमा हामीले एउटा पहिलो काम त एउटा एजेन्डा केन्द्रितमा अलिकति छलफल गरौँ, त्यसपछि मुद्दा केन्द्रित सहकार्य गरौँ, अनि त्यो गर्दै जाने क्रममा जोसँग बढी विचार पुरै मिल्छ, हामी यो ध्रुवीकरण एकताबद्धै हुन सकिएला, हुन सकिएन भने एउटा मोर्चाबन्दी हुन्छ, मोर्चाबन्दी गरेर पनि हामी जान सक्छौँ। त्यसको म पुरै सम्भावना देख्छु, त्यो ढङ्गले जाउँ। अब यहीँनिर सबै साथीभाइदेखि सबैले के पर्छ नि, यो बाबुराम तेरो व्यक्तित्व अलि ठुलो भइदियो, गऱ्यो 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 जस तँलाई जाने, यहीँ हाम्रै साथीहरू त पर्छन्, गऱ्यो गऱ्यो हाम्रो गऱ्यो गऱ्यो, खोइ डाक्टर साहबले हामी पनि त कता हरायौँ कता हरायौँ, अब के गर्नु पछाडि बसेको हुन्छु, बाबुरामको पार्टी भन्ने मिडिया साथीहरूले लेखिदिनुहुन्छ। अनि साथी त्यत्रो मरिमरि भित्र गर्नुभएको छ, उहाँले त खिचरिक्क पार्छ नि। अब यो चाहिँ त के गर्ने होइन, यसको समाधान खोजौँ। मैले अरू साथीलाई भन्नु खोजेको के हो भने बाबुराम त्यसमा बाधक हुँदैन। जिन्दगीमा नेतृत्व कहिले दाबी गर्दा पनि गरेन। नेतृत्व भनेको त पदमा कुर्सीमा बस्ने मात्रै नेतृत्व होइन नि त, वैचारिक ढङ्गको नेतृत्व हुन्छ, अरू विभिन्न ढङ्गले चाहिँ सहयोग गरेर चाहिँ एडभाइजरी सल्लाह सुझाव दिएर नेतृत्व हुन्छ, नदेखिने ढङ्गले परोक्ष खालको नेतृत्व हुन्छ, ती पनि गर्न सकिन्छ। सामूहिक नेतृत्व हामी गरेर जाने हो। र बाबुरामको जुन त्यो बाहिर देखिएको हिजो तपाईँहरूले बनाइदिएको त हो, हिजो त सबै थो भनेर मिथक जस्तो बन्यो त्यो युद्धमा यता आसी प्रधानमन्त्री बनाइदिनु हो, अनि त्यसले गर्दा बने हो। त्यसलाई कसरी डाउन साइज गर्न सकिन्छ, त्यसलाई सहज बनाउन सकिन्छ, तपाईँहरू सोच्नु सबैले। बाबुराम ओपन रहन्छ। र मेरो त भनाइको नि अब फेरि पनि उमेर अवस्था भन्ने पनि हुन्छ। विचारमा त मान्छे अब 98 वर्षका नोआम चोम्स्की सबभन्दा नयाँ नयाँ कुरा गरिरहेको छन्, अब त्यो त हुन्छ, तर त्यो शरीर चाहिँ धान्दैन फेरि। त्यस अर्थमा पनि अब चाहिँ दोस्रो तेस्रो पुस्तै आइसक्यो भने दोस्रो पुस्ता विप्लवीहरू लगायत सायद तपाईँहरू दोस्रो पुस्ता तपाईँहरू नि 50, 55, 60 कति हुन लागिसक्नुभयो। त्यसैले यो दोस्रो पुस्ताका साथीहरू र तेस्रो पुस्ताका साथीहरू तपाईँहरूले चाहिँ राम्रोसँग सहकार्य गरेर अगाडि आउनुहोस्। म जस्ता मेरो पुस्ताका मान्छे मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरा निशर्त ढङ्गले मैले चाहिँ सहयोग गर्छु, सक्रिय भएर, रिटायर भएर होइन फेरि नेतृत्व छोड्यो भने छोड्यो, बाबुराम भाग्यो भनिन्छ मान्छेहरू, होइन। यो समाज रूपान्तरणको राजनीतिमा आजीवन लाग्नुपर्छ। त्यस अर्थमा पनि बाबुराम आजीवन लाग्छ, तर नेतृत्व कुर्सीको कुनै पद नलिकन लाग्छ। त्यसमा चाहिँ यसको निम्ति चाहिँ यो हाम्रो वैकल्पिक अभियानका साथीहरूमा यो चाहिँ सन्देश पुगोस् र बाबुरामले चाहिँ सहजकर्ता सहयोगीको भूमिका उसले खेल्छ, बाधकको कुरा भूमिका उसले निर्वाह गर्दैन। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसैले साथीहरू, अब हामी यो कार्यक्रममा अन्त्यतिर हामी आइसकेका छौँ। सायद एउटा एजेन्डा हाम्रो चाहिँ बाँकी छ, त्यसलाई चाहिँ पछि हामीले समापन गर्नु पर्ला। म आफ्नै तर्फबाट चाहिँ म के भनेर समापन गर्न चाहन्छु भने फेरि एकचोटि तपाईँ सबैलाई जो देशभरिबाट साथीहरू आउनुभएको छ, विभिन्न पार्टीबाट साथीहरू आउनुभएको छ, विभिन्न क्षेत्रबाट आउनुभएको छ, तपाईँहरूको सद्भाव सहकार्य निरन्तर जारी रहोस्। त्यस निम्ति तपाईँहरूलाई पुनः धन्यवाद दिँदै र अब आगामी दिन चुनौतीपूर्ण पनि छन्, सङ्कटका बादलहरू पनि मडारिएका छन्, तर चाहिँ एउटा अग्रगामी परिवर्तनशील प्रगतिशील शक्तिले चाहिँ त्यो सङ्कटलाई अवसरमा परिणत गर्ने त्यही हो नेतृत्व भनेको। त्यसैले म त के देख्छु भने आगामी केही वर्ष त ठुलो उथलपुथलका वर्ष हुन्छन्। विश्वमा पनि देखिहाल्नुभयो, आज इजरायलले इरानमा हानिरहेको छ भने कहाँ कता पड्कन्छ केही ठेगान छैन, छरछिमेकको पनि देखिरहनु भएको छ। त्यसले गर्दा हाम्रै यहीँ पनि जुन खालको चाहिँ युवाहरूमा चाहिँ छटपटाहट छ, यी पुराना शक्तिहरू सुध्रने भन्दा पनि झन् भ्रष्टाचार दलदल फस्दै गएका छन्। आगामी दिनमा ठुलो एउटा उथलपुथल चाहिँ आउँछ। त्यसको निम्ति चाहिँ हामीले आत्तिएर भागेर टाउको चाहिँ ठोकेर बस्ने होइन, हामीले त्यो चुनौतीलाई अवसरमा बदल्ने गरेर चाहिँ अगाडि बढौँ, त्यसको निम्ति सहकार्य गरौँ, त्यसको निम्ति मोर्चाबन्दी गरौँ। विकल्प सम्भव छ, वैकल्पिक राजनीति बन्छ। यही मैं आग्रह गरेर मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
जानुपर्छ सामूहिकतातिर। सामूहिकतातिर जानको लागि स्वामित्व प्रणालीमा नयाँ सोच्नु पर्यो। यावत कुरा राज्य प्रणालीमा पनि हिजोको जस्तो समाजवादी, रसियन मोडलको समाजवाद या चाइनिज मोडलको समाजवाद नेपालमा सम्भव छैन। नेपालमा चाहिँ उहाँहरू तपाईँहरूले समृद्ध समाजवाद ठिकै छ, ती शब्दहरूको बहस त होला। हाम्रो चाहिँ के छ भने नेपाली विशेषताको समाजवाद या नेपालमा कस्तो छ भन्दाखेरि अहिले एउटा तपाईँको नेपालको फरक विशेषता, सामाजिक विशेषताहरूमा जो फरक भनेर सबैले उठाउनुभयो त्यो विशेषतालाई मिट गर्ने, भेट्ने खालको, समात्ने खालको यस्तो टाइपको समाजवाद नेपालमा जरुरी छ भन्ने चाहिँ हाम्रो छ। यसरी सोच्यो भने सकिन्छ। र यहाँ एउटा प्रस्ताव मैले भनेको के हो भने अब यहाँ तपाईँको के अरे एउटा आन्दोलनको कुरा पनि यहाँ लेख्नुपर्छ है। यहाँ अरू सबै ठिक छ, केवल संविधानतिर र सरकार मात्रै फर्किएर करेक्सन गर्नु खोजे जस्तो लाग्छ। हामीले जनताको बललाई कहिले पनि हामीले छोड्नु हुँदैन। जागरण, जनजागरण, जनसङ्घर्ष, जनताको भूमिकालाई पनि यो प्रस्तावमा हामीले चाहिँ लिन जरुरी छ। किनकि अहिलेको स्थितिमा हामी कस्तो देख्छौँ भन्दाखेरि यी भ्रष्टहरूले देश पनि नछोड्ने अनि त्यसपछि गएर करेक्सन पनि नगर्ने हो भने के गर्ने हो? यो प्रश्न त हाम्रो अगाडि छ त। हामी कति वर्ष पर्खिने, 2 दशक पर्खिने, 3 दशक पर्खिने, हामी कराउने सडकबाट हेर्ने मात्रै, तर उनीहरू रमिता गरेको गरे, देश लुटेको लुटे, हामीले जम्मा गरेको ढुकुटी कब्जा गरेको गरे, उडाएको उडाए, खाने पुरा मस्ती आराम होइन, अनि जनता चाहिँ कङ्गाल बन्दै जाने परिस्थिति सधैँ के तपाईँको चाहिँ संवैधानिक प्रक्रिया र तपाईँको अदालती प्रक्रिया या तपाईँको कानुनी प्रक्रिया र संसदीय प्रणालीबाट मात्रै सम्भव हुन्छ त भन्दाखेरि हामी त के देख्छौँ भने 20 वर्षको अनुभवले नेपाली जनतालाई फेरि जगाउनु पर्ने, एकचोटि सडक खाली भयो कि एकचोटि करप्सनको विरुद्धमा होइन एउटा नयाँ शक्ति अथवा हामीले चाहिँ वैकल्पिक शक्ति भन्छौँ नि, एउटा साझा मुद्दामा जनतालाई पनि साथमा लिएर नेपालका चाहिँ भ्रष्ट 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 भनेर त अमूर्त छैन नि, योमा त मान्छे छ, व्यक्ति छ, प्रवृत्ति छ, पार्टी छ, नेताहरू छन्, त्यसको विरुद्धमा चाहिँ जनताको भूमिकालाई पनि सशक्त ढङ्गले ल्याउनु पर्ने बेला भएको छ, ल्याउनुपर्छ। र भविष्यमा होइन हामीले यो राम्रो गऱ्यौँ भने हेर्नुहोस् यहाँ त फेरि युद्धको कुरा पनि आउँछ, त्यहाँ अहिले युद्धको कुरा हामी नगरौँ, अहिले जनताको भूमिकालाई हामीले सशक्त ढङ्गले उठाउनुपर्छ। तर राज्यले सुन्दैन भने राज्यलाई, जनतालाई विद्रोहको अधिकार जहिले पनि हुन्छ, जहिले पनि हुन्छ, त्यो अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन होइन। त्यसैले मैले त यो हाम्रो पहिचानवादी साथीहरूलाई भनेको, पुँजीवाद आफैमा जातीय राज्य हो भन्ने कुरा नबिर्सिनुहोस्।
तपाईँले पुँजीवादभित्र मात्रै सीमित भएर, दलाल पुँजीवादभित्र मात्रै सीमित भएर पहिचानको स्वतन्त्रता खोज्नुहुन्छ, महिलाले लिङ्गीय स्वतन्त्रता खोज्नुहुन्छ भने त्यो सम्भव छैन। त्यसैले समाजवादी सङ्घीयता आजको आवश्यकता हामी यो ठान्छौँ, होइन? जहाँ तपाईँको चाहिँ सबैको ग्यारेन्टी होस् न, त्यो खालको परिकल्पना चाहिँ हामीले गर्नुपर्छ। यसको लागि मिलेर जाउँ। अवश्य एउटा बाबुराम भट्टराई नेपालको चाहिँ एउटा बौद्धिक एउटा चाहिँ के अरे निकै नै राम्रोसँग परिपक्व नेता पनि हो। हामी मिलेर छलफल गरौँ न, नेपाललाई कसरी लैजाने भन्नेमा छलफल गरौँ न। त हामी त गर्छौँ। हामी हेर्नुहोस्, हामी एउटा कुरामा यहाँलाई के भन्छु भने नेकपाले चाहिँ त्यसै छोड्नेवाला चाहिँ छैन। यति चाहिँ म यहाँ पनि भन्न चाहन्छु, टुलु टुलु हेरेर मोर्चा खाली गरेर फर्केला भन्ने कसैले सोचेको छ भने त्यो सम्भव छैन। देश दलालहरूको हातमा रहन दिनु हुँदैन, देशलाई जनताको हातमा फर्काउनै पर्छ, राज्यलाई जनताप्रति उत्तरदायी बनाउने गरी नै हामीले सोच्नुपर्छ। त्यो सहित एउटा बहस गरौँ, सम्भव छ। रूपान्तरण, अग्रगामी रूपान्तरण, राज्यको पुनर्संरचना सम्भव छ। यही कुरा राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।
हो नि, वर्गविहीन, राज्यविहीन, शोषणविहीन समाजको परिकल्पना भन्नु त मानव जातिको उत्पत्ति र त्यो परिकल्पना त असाध्यै राम्रो हो नि, त्यहाँ त्यो ध्येय नराम्रो होइन। तर वैज्ञानिक पहिले पनि भनेका थिए, मार्क्सभन्दा पहिलेकालीन कम्युनिजमका कुरा गरेका थिए, तर त्यो युटोपियन कम्युनिजम भन्ने थियो होइन, एउटा काल्पनिक थियो। खालि पुँजीवादको गर्भबाट चाहिँ अब चाहिँ उत्पादक शक्तिको विकास हुन्छ, मान्छेको पनि चेतना विकास हुन्छ, त्यो प्रचुरताको बिचमा अनि वितरण पनि न्यायपूर्ण भएर अनि त्यो सम्पत्तिको पनि सामूहिक ढङ्गले व्यवस्थापन गरियो भने वैज्ञानिक समाजवाद हुँदै यो राज्यको विलोपीकरण भएर साम्यवादतिर जान सक्छ भन्ने परिकल्पना मार्क्सको पालामा त्यो गरिएकै हो। तर मार्क्सको पाला यहाँको प्रयोगले के देखायो त भन्दा 150 वर्षदेखि जुन सत्ताहरू भए, मार्क्सको पालामा त पेरिस कम्युन बाहेक अन्यत्र भएन, पछि रुस हुँदै चीन हुँदै विभिन्न पूर्वीय देशहरूमा जुन सत्ताहरू भए सलल्ल बगेर अगाडि जाने हुँदो रहेनछ। एउटा त्यो घटनाले देखायो। तर किन त्यो भएन होला त भनेर हेर्दा त त्यसमा एक त दार्शनिकै कारणले पनि केही कुराहरू रहेछन्। अहिले घनश्यामले त्यहाँ उठाउनु भएको छ, त्यसलाई छुट्टै बहस गर्नुपर्छ, किनकि त्यति बेलासम्म भौतिक विज्ञानको बुझाइ पनि न्युटनकै पालाको चाहिँ स्ट्रेट लाइनमा लाइट चाहिँ जान्छ भन्ने सिद्धान्त थियो। हामीले विज्ञान पढ्दा पनि त्यही थियो। पछि मात्रै थाहा भयो यो त चाहिँ वेमा जाँदो रहेछ, बाट तरङ्गमा जाँदो रहेछ भन्ने आयो। पछि क्वान्टम मेकानिक्स सिद्धान्त आयो, रिलेटिभिटीका आए। त्यसले गर्दा विकास, भौतिक जगतको विकासको नियम पनि त्यो सरल सरल रेखामा एकल रेखामा जाँदो रहेनछ भन्ने भइसकेपछि झन् समाज विज्ञान जहाँ चेतनाको पनि भूमिका हुन्छ, त्यो त झन् सरल रेखामा जान सक्दैन। त्यसैले पुराना कम्युनिस्ट पार्टीले चाहिँ सरल रेखामा चाहिँ पुँजीवाद, समाजवाद, साम्यवाद भने जस्तो जुन सरल ढङ्गले बुझे सरल रेखामा, त्यो चाहिँ दार्शनिक ढङ्गले पनि सही होइन रहेछ भन्ने अर्थमा अब म अहिले हामीले बहस चाहिँ कहाँनिर चलाएको छौँ भने अब त्यो परेको कुरा छोडिदिउँ। मार्क्सले पनि कतिपय ठाउँमा भन्नुभएको छ, मैले एउटा कोट मेरो आर्टिकलमा मैले कोट गरेको छु, मैले उहाँ रणधीर सिंहबाट मैले त्यसलाई लिएको हो। हामीले परसम्मको कुरामा धेरै टाउको दुखाउनु हुँदैन। हामीले भनेको अहिलेको जुन समाज र प्रणाली छ त्यसको निर्मम आलोचना गरेर त्योभन्दा अगाडि जाने बाटो खोल्ने हो भन्नुभएको छ क्या उहाँले। त्यसैले समाज साम्यवाद आउँछ आउँदैन भनेमा आउनै पर्छ, हुनै पर्छ भन्नु र हुँदै हुँदैन भन्नेमा जानुको सट्टा यो ज्ञान विज्ञान, भौतिक विज्ञान, समाज विज्ञान, मनोविज्ञानका जुन विभिन्न क्षेत्रहरू छन् तिनबाट प्राप्त ज्ञानको आधारमा अब यो वर्गविहीन राज्यविहीन हुँदै साम्यवादसम्म जाने र विगतका 150 वर्षका अनुभव आदिलाई हेर्दा त्यो चाहिँ त्यति सम्भावना देखिएन, तर हुँदै हुँदैन भन्न सकिन्न। भोलि आएर अर्को चाहिँ पत्ता लाग्न सक्छ विज्ञानको। त्यसैले अहिले त्यसैमा हुन्छ। अब अहिले त कम्युनिजम भन्छ सलल्ल जान्छ भन्ने बुझ्यो नि। लेम्यानले त सबैको बराबरी हुने, सबैको चाहिँ सादा ठाउँमा बस्ने, सादा खाने, शोषणविहीन हुने भन्ने कुरो त राम्रो हो, तर व्यवहारमा त्यस्तो चाहिँ हुँदो रहेनछ। त्यस अर्थमा पनि र फेरि कम्युनिजमको नाममा जुन भ्रष्टीकरण भयो अथवा अहिले जुन कम्युनिस्ट भनेर जुन ढङ्गको त्यो अर्को सत्ता भएको छ, उहाँले दलाल सत्ता आदि पुँजीवाद भन्नुभयो, यो त कम्युनिस्ट पार्टीभित्रै हामीले देखिरहेका छौँ वर्ग उत्थान भएको र अरू देशका सत्तामा पनि त्यो देखियो। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टी भनेको चाहिँ त्यो सबभन्दा क्रान्तिकारी भन्ने अर्थमा भनिएको हो। त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि तपाईँले हेर्नुहोस्, कम्युनिस्ट घोषणापत्र लेख्दा नि कम्युनिस्ट लिगको निम्ति लेखिदिए हुनाले कम्युनिस्ट घोषणापत्र भने हो। त्यति बेला नि समाजवादी अन्य लेबर पार्टी, वर्कर पार्टी भन्ने थिए युरोपमा।
र युरोपमा र रुसमा त socialist workers party, socialist labour party भन्ने नै थियो, त्यहाँ कम्युनिस्ट पार्टी थिएन। तर तिनीहरू संशोधनवादी भए, सुधारवादी भए, बढी क्रान्तिकारी हुनुपर्छ भनेर नै पार्टीको नाम चाहिँ रुसी कम्युनिस्ट पार्टी भनेर राखिएको। र 100 वर्षमा सबैले त्यसो भएर सुधारवादीभन्दा पहिचान फरक बनाउनुको निम्ति कम्युनिस्ट पार्टी भनियो। तर 100 वर्षको अनुभवले हेर्नु त कम्युनिस्ट पार्टी भन्ने नै झन् अवसरवादी भए भने अब कम्युनिस्ट भन्ने बित्तिकै चाहिँ क्रान्तिकारी भइने, समाजवादी भन्ने नहुने भन्ने त भएन। त्यस अर्थमा पनि कम्युनिस्टै बनेर जुन जग्गा ठगी धन्दा अहिले चलिरहेको छ त्यो कम्युनिस्टभन्दा त्यो ठगी धन्दा गर्ने होइन। कम्युनिज्म भने एउटा महान आदर्श हो, त्यो अहिले तत्काल प्राप्त हुने विषय पनि अहिले होइन। त्यसको निम्ति हामीले माथापच्ची गर्नुको सट्टा समाजवाद त कार्यक्रम हो, समाजवाद त लोकतन्त्रको उन्नत रूप हो नि त। भलै मान्छेले समाजवाद भन्दा कम्युनिजम नै भन्नु खोज्छ, त्यस्तो त होइन। रोजा लक्जमबर्गको भनाइ, लेनिनकै भनाइ अनुसार पनि socialism is higher form of democracy भन्नुभएको छ। समाजवाद भन्नुको लोकतन्त्रको उच्च रूप हो, त्यो लोकतन्त्रविहीन होइन समाजवाद भने। तर पछि कम्युनिस्ट र एकदलीय भन्ने चाहिँ जसरी चाहिँ समाजवादको पर्यायवाची भयो, पर्यायवाची समाजवादलाई पनि एउटा चाहिँ तानाशाहीको रूपमा जुन ढङ्गले बुझियो त्यो सत्य होइन। त्यस अर्थमा समाजवाद चाहिँ एउटा कार्यक्रम पनि हो, त्यो लोकतन्त्रको उन्नत रूप पनि हो। त्यसैले समाजवादी भन्दा हुन्छ, त्यही राम्रो हुन्छ भनेर हामीले चाहिँ आफूलाई समाजवादी भनेको। फेरि यसलाई चाहिँ कतिपयले माओवादी छोड्यो, कम्युनिस्ट छोड्यो भनेर धेरै साथीको जुन भावनात्मक उसमा चाहिँ ठेस परेको छ, त्यसको निम्ति चाहिँ म सम्भव भएछ भने अरू कुनै बेला बहस छलफल गरेर चाहिँ हामी त्यो बारेमा प्रश्न पार्ने म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। तर के ख्याल गरौँ भने यो भावना दोहन गरेर शहीद भए, बेपत्ता भए, त्यत्रो बलिदान भयो भन्ने नाउँमा, त्यसको नाउँमा अहिले सत्ता कसले खाइरहेछ, त्यसको ब्याज कसले खाइरहेछ माओवादी आन्दोलन भन्नुहोस् त। माओवादी आन्दोलनका जुन शीर्ष पङ्क्तिमा बस्ने मान्छेहरू।
पार्टीका अध्यक्ष बाबुराम भट्टराईज्यू, आदरणीय व्यक्तित्व लगायत यहाँ उपस्थित सम्पूर्ण उपस्थित हुनुभएका अमूल्य मानव जीवन प्राप्त गर्नुभएका यहाँ व्यक्तित्वहरूमा मेरो अभिवादन, जोजोल्पा। मेरो राजनीतिक सुरुवात धेरै छोटो छ र यो अनुभवसँगै म यो कार्यपत्रमा प्रवेश गर्छु र छोटो समयमा म मेरो कुराहरू राख्ने प्रयत्न गर्नेछु समयभित्रै। म कहिले कुनै राजनीतिक पृष्ठभूमिमा आएको व्यक्ति थिएन, म कुनै पनि पार्टीमा आबद्ध भएको व्यक्ति पनि होइन। तर समय परिवेशले कस्तो समय ल्याइदियो भन्दाखेरि हाम्रो सुमन सामी हुनुहुन्थ्यो अभियन्ता, सडक विस्तारबाट आउनुभएको, उहाँले मलाई यो चुनावको लागि उहाँले भन्नुभएको थियो। मैले मेरो परिवारमा चुनावको कुरा र म उठ्ने कुरा मात्र भन्दाखेरि पनि रुवावासी चलेको अवस्था थियो, किनभने हाम्रो समुदाय धेरै टाढा थियो त्यो ठाउँबाट। अघि पहिचानको कुरा आइसकेको थियो। म 12 वर्षसम्म पनि यो मेरो खस भाषा बोल्न मलाई आउँदैन, म मेरो नेपाल भाषा नै बोल्थेँ, मलाई आउँदैन थियो। र त्यो सङ्घर्षबाट चाहिँ आज यहाँसम्म चाहिँ म यसरी पुगेको व्यक्ति हुँ। म चुनाव जितेँ, बहुमतले जितेँ, झन्डै डबल मत अन्तरमा मैले चुनाव जितेँ। नेपाली कङ्ग्रेस र एमाले उहाँहरूलाई मैले पराजित गर्न पाएँ। तर म कसरी जितेँ भन्दाखेरि उहाँहरूकै पार्टीका कार्यकर्ताहरू माओवादी, एमाले, कङ्ग्रेस लगायत सम्पूर्ण उहाँका भित्रकै कार्यकर्ताहरूको साथ र सहयोगबाट नै मैले जितेँ त्यो बेला। त्यसपछिको चाहिँ मेरो यात्रा यो लौरो चिन्ह अभियानबाट सुरु भएको। लौरो चिन्ह अभियानबाट मलाई लागेको थियो म जित्दै गर्दा सबै जिते होलान् भन्ने, तर म एक्लै 194 जना लौरो चिन्ह अभियानबाट उठ्दाखेरि मै एकजना मात्र जितेँ, कोही जितेन रहेछ। जुन व्यक्ति तपाईँ राजनीति नै केही थाहा नभएको व्यक्ति एकाएक चाहिँ तपाईँ समुद्रमा चाहिँ नि त्यो पौडी खेलेको जस्तो चाहिँ मलाई अनुभव भयो। मैले संसदमा राखेको थिएँ, म 3 दिन त बेहोस पनि भएँ भन्ने विषयमा मैले कुरा पनि राखेको थिएँ। त्यो लगत्तै चाहिँ नि म समाजवादी पार्टीबाट एकजना साथी पनि आउनुभयो, र संसद दलको नेता पनि म आफै भएँ। अब कहाँबाट कहाँसम्म पुग्यो यो तपाईँहरू चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। तपाईँले ठुलो तपाईँले चाहिँ राजनीतिक तपाईँले चाहिँ त्याग बलिदान गर्नुभएको छ। म कुनै त्यस्तो गरेर आएको व्यक्ति चाहिँ होइन म, तर मेरो पुर्खाहरूको योगदान यो देशमा थुप्रो छ। म नेवाः कम्युनिटीबाट चाहिँ नि हुर्केको व्यक्ति, मलाई थाहा छ त्यो पीडाहरू मैले सानैदेखि बुझ्दै आएको, त्यो अधिकारहरू कसरी वञ्चित भयो भन्ने कुराहरू, त्यो पीडा चाहिँ मसँग थियो। र चाहिँ यही संस्कृति सम्पदा चाहिँ नि बचाउने, यही मेरो गुठी बचाउने भन्नेमा चाहिँ लाग्दै गर्दाखेरि म नेपालमै बसेर गर्नुपर्छ, काम गर्नुपर्छ भनेर गर्दै गर्दाखेरि मैले पाएको यो ठाउँ हो कि जस्तो कहिलेकाहीँ मलाई चाहिँ लाग्छ। म यतिकै आएको व्यक्ति होइन जस्तो चाहिँ मलाई लाग्छ। यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ एकाएक कस्तो अवस्था पनि आयो भन्दाखेरि म बिना सरकारै नबन्ने अवस्था पनि आयो प्रदेश सरकारमा। बागमती प्रदेश सरकारमा सरकार बन्न 56 सिट चाहिन्छ, एमाले र माओवादी मिल्दाखेरि 55 सिट, एक सिटको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै नै त्यहाँ चाहिँ नि समस्या पर्यो। त्यसपछि मैले चाहिँ नि बागमती प्रदेशमा संस्कृति पर्यटन तथा सहकारी मन्त्री नै सम्हालेँ, कि मेरो विषय थियो त्यो। म संस्कृति सम्पदासँगै जोडिएको विषय भएको कारणले गर्दाखेरि म त्यही मन्त्रालय लिएँ। र चाहिँ म 4 महिना मन्त्री हुँदाखेरि मैले के गरेँ त भन्दाखेरि मैले भन्ने ठाउँ पनि पाएँ। मैले नेपाल भाषा, तामाङ भाषा, भाषा ऐन।